म अचेल प्रेममा परेको छु। म आफैमा रमाउने भमरा, म आफैमा रमाउने भमरा, कहिल्यै एकान्त अनि एक्लो नबस्ने म अहिले एकान्त रोज्ने भएको छु। मान्छेलाई जलन हुने भनेको अर्काको खुसीबाट हो क्या।
असर भए हुन सक्छ।
यो किन यति खुसी छ, म किन खुसी हुन सकिनँ भन्ने कुरा हो क्या।
वैवाहिक जीवनमा चाहिँ यो बेबी चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ?
मलाई अहिले एउटै मात्र टेन्सन छ, बच्चा छैन। ठुलो सपना बोक्नु हुँदैन, कसैलाई पनि धेरै त्यस्तो विश्वास पनि गर्नु हुँदैन, अथवा अरूमा भर पनि धेरै पर्नु हुँदैन। जो मान्छेले ठुलो सपना देख्छ र अरूमा धेरै विश्वास गर्छ र भर पर्छ नि, त्यो मान्छे एक दिन नराम्रोसँग टुट्छ क्या।
तपाईँ धेरै झुटो तारिफ गर्नुहुन्छ भन्ने आरोप छ क्या अर्को चाहिँ।
घरै राम्रै घर राम्रै ठाउँमा आउँछ, त्यो त मैले दिएकै पैसा मात्रै उठ्यो भने पनि आउँछ, काम गरेको पैसा पनि होइन। आफन्तहरू पनि बडो कम छन् जसले त्यो दुःख, समस्या, अप्ठ्यारा, पीडा, उसका व्यक्तिगत कुरा सुनेर उसलाई ढाडस दियोस्। कपाल पातलो भयो, कपाल झऱ्यो, त अब यो कपाल राखियो, यसमा मैले कसरी झुक्क्याएँ हौ?
फोटो खिच्न लगाएर हैरान पार्छ भन्ने आरोप छ क्या अर्को।
पहिला हो अपराध गरे जस्तो बनाइदिने क्या। म नाच्नै नजान्ने मान्छेले आँगन चलाएको हो, मलाई घुम्न मनपर्छ, म संसार आफ्नो तरिकाले घुमिरहेको छु। अब उसले ए ल घुमेर फुर्ती लाउँछ, कसलाई फुर्ती लाएँ मैले होइन? एउटा कुरा क्या, भगवान्ले मलाई त्यो गुण दिनुभएको छ कि म गाली गर्न सक्दिनँ खुलेर, तर म तारिफ गर्न सक्छु खुलेर। संसारै जित्न सक्छु, तिमीसँग हार्छु म, तिमीसँग हार्छु म।
अब मुना भाउजूलाई चाहिँ तपाईँले यति राम्रो कलाकार भएर पनि यो इन्डस्ट्रीमा काम गर्न दिएन भन्ने चाहिँ आरोप छ यो चाहिँ, होइन?
छ ठुलो आरोप छ मलाई।
Supported by Lhotse Thakali, Jawalakhel, Lalitpur, You and Me, Unisex Salon and Makeup Studio, Gattaghar, German Homes. नमस्कार, सुनेका कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आज स्टुडियोमा सुनेका कुरा र सुनेका आरोपसँग जुझ्नको लागि उपस्थित हुनुभएको छ नरेश भट्टराई, जसलाई तपाईँले धेरै जसो कार्यक्रममा एमसी गरेको देख्नुहुन्छ होला, होइन? देश विदेश घुमेको, प्रोग्रामहरू चलाएको, अनि त्यसपछि रियालिटी सो, अनि त्यस्तै गरी कवितादेखि लिएर फिल्म, गीत, दाईको परिचय धेरै छ र विशेष गरेर अर्को परिचय के छ भने मेरो आदरणीय दाई पनि हो। र आज विशेष गरेर मैले दाईलाई चाहिँ दाईभन्दा पनि आज एज अ होस्ट भएर म चाहिँ उहाँलाई आरोप र उहाँलाई लागेका आरोप सँगसँगै सुनेका कुराहरू चाहिँ जोड्नेछु। उहाँलाई कार्यक्रममा स्वागत गर्छ, आउनुहोस् सँगै स्वागत गरौँ। स्वागत छ दाई तपाईँलाई सुनेको कुरामा।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब म आज दाई बनेर भनौँ कि होस्टै बनेर कुरा गरौँ होला। आज दाईको लागेका आरोप अनि तपाईँको बारेमा सुनेका कुराहरू चाहिँ चर्चा परिचर्चा गर्छु आजको सोमा विशेष गरेर, होइन? तपाईँको बजारमा के के कुरा सुनिएका छन् त भन्ने कुरा त हामी नजिक छौँ, खासै थाहा हुन्छ, होइन? र कतिपय कुराहरू हेर्नुहोस् सोध्न नमिल्ने पनि हुन्छन्, तर पनि म आज बहिनी होइन कि होस्ट बनेर दाईलाई सब कुरा सोध्नेवाला छु।
हुन्छ,
त तपाईँले आफ्नो सुनेको केही कुराहरू छन् भने सुरुमै राखिहाल्नुहोस् है।
त्यस्तो खासै मैले केही सुने छैन आफ्नो बारेमा।
सो पहिलो म सुनेको कुराबाट जाउँ त।
प्लिज।
ल, म सिधै विषयवस्तुमा प्रवेश गरिहालेँ। मैले दाइको चाहिँ पहिलो सुनेको कुरा चाहिँ के छ भने चाहिँ तपाईँले पपुलर हुनलाई चाहिँ रेडियो कर्म जो रोजेको हो भन्ने चाहिँ सुनेको थिएँ क्या, हो?
त्यो त हो, सबैले चिनुन् भन्नका लागि नै रेडियोमा म लागेको हो। कलेज पढ्दाखेरि त्यतिखेर बिबिएस हामी गर्दै थियौँ होइन, मिन भवन कलेजमा केही साथीहरू रेडियोमा बोल्न थालिसक्नु भएको थियो। अनि उनीहरू पपुलर भए देखेर, उनीहरूको वरिपरि केटीहरू आएको देखेर, उनीहरूको चर्चा कलेजमा भएको देखेर चाहिँ मलाई पनि त्यो रहर लाग्यो, म पनि त सक्छु नि बोल्ने भन्ने कुरा आयो। अनि त्यसपछि मैले बोल्नका लागि सन्तोष भट्टराई, जसलाई म दाई भन्छु, हामी सँगै पढ्थ्यौँ। अनि अध्यात्म ज्योतिमा चाहिँ त्यतिखेर अध्यात्म ज्योति खोल्ने कुरा भयो। रेडियो नेपालको 100 मेगाहर्ज एउटै मात्र थियो एफएम होइन। अनि सन्तोषले नै कुरा मिलाइदिएर अध्यात्म ज्योतिमा लिएर गएर भोइस टेस्ट पास गरेर, त्यतिखेर भोइस टेस्ट पास गर्नु पर्थ्यो, अनि म रेडियोमा सुरु गरेको।
मैले पनि रेडियो सुरु गर्दा त भोइस टेस्ट पास नै गरे हो त्यतिखेर। अनि विशेष गरेर महिलाहरूलाई नै खुसी गराउनलाई।
नै महिलाहरूलाई खुसी गराउन भन्ने भएन, खालि पपुलर हुनलाई क्या, सबैले चिनुन् भन्नका लागि।
देख्नुभयो, सुनेको कुरा कहिले काहीँ सत्य हुन्छ, यो कुरा चाहिँ सत्य निस्क्यो। अब तपाईँले अब रेडियोकै कुरा निस्किराख्दाखेरि चाहिँ नरेश भट्टराई र रेडियो त एउटै शब्द जस्तो भइसकेको छ, किनकि स्टार्टिङदेखि अहिलेसम्म पनि तपाईँ रेडियोमै बोल्नुहुन्छ, होइन?
27 वर्ष भयो।
र त्यो कुनै टाइम थियो नि जुन टाइममा तपाईँले चाहिँ आफ्नो नाम पनि आओस् रेडियोमा भनेर चाहिँ नाम बोलिदिनु न मेरो भनेर भन्नुभएको थियो?
त्यसरी त भनेको थिएन, लौ न मलाई फोन लगाइदिनु, म रेडियोमा गफ गर्छु भनेर चाहिँ
ए फोन रेडियोमा फोन प्रोग्राममा चाहिँ
प्रोग्राममा एफएममै, जस्तो सन्तोष भट्टराईले नै त्यतिखेर क्लासिक एफएम 100 मेगाहर्जमा चाहिँ म त्यो भन्थेँ क्या। अनि म मेरा कुराहरू राख्थेँ, अनि त्यस के त्यस्तो टपिकमा कुराकानी हुन्थ्यो, त्यो टपिकमा कुरा गर्थेँ।
कस्तो कस्तो खालको प्रोग्राममा चाहिँ फोन गर्नुहुन्छ दाइ?
नै त्यो फोन इन कार्यक्रम जस्तोमा, अनि त्यसपछि केही त्यस्तो विचार राख्नु पऱ्यो, त्यस्तोमा गरिनँ।
रमाइलो। अनि साथी बनाउने अनि त्यस्तो त्यस्तो धेरै प्रोग्रामहरू आउँथ्यो नि त फोनबाट, एउटा फोनमा केटी साथी, एउटा फोनमा केटा साथी, अनि दुईजनाको कनेक्सन हुने खालको प्रोग्रामहरू पनि हुन्थ्यो क्या मैले चलाउने बेलासम्म चाहिँ।
नै त्यस्तोमा म परिनँ, किनकि यो त पछिको कुरा भयो होइन। अब हाम्रो बेलामा अलिकति डिसेन्ट टाइपको थियो, किनकि एफएम भर्खर सुरुवात भएको थियो, 52 सालबाट एफएम सुरु भयो, 54बाट त म जोइन नै भइहालेँ।
एफएमको क्रेज पनि त्यतिखेर त बबालै थियो होला नि।
असाध्यै जहीँ कहीँ एफएम नै ट्युन भइरहेको हुन्थ्यो। एउटै मात्र एफएम 100 मेगाहर्ज जुन रेडियो नेपालभित्र थियो, त्यही एफएमभित्र बिहान अध्यात्म ज्योति आउँथ्यो, त्यसपछि हिट्स एफएम आउँथ्यो, त्यसपछि बिचमा अर्को एफएम आउँथ्यो, या आउने आउने क्रममा यी जति पनि एफएमहरू छन् नाम चलेका सबै एफएमहरू त्यही एउटा 100 मेगाहर्जभित्र आउँथे। कुनै एफएम 2 घन्टा आउँथ्यो, कुनै एफएम 4 घन्टा आउँथ्यो, कुनै एफएम 1 घन्टा पनि आउँथ्यो।
ओ। अनि त्यसपछि चाहिँ त्यो आफ्नो आवाज सुनेपछि त तपाईँले अब धेरै अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, धेरैजना फ्यानहरू खोज्दै आउनुभयो, कतिपटक लुक्नुभयो होइन, त्यो एकदमै बिर्सिनै नसकिने इन्सिडेन्ट चाहिँ केही छ त्यो रेडियो सम्झिँदाखेरि ठ्याक्क त्यो चाहिँ इन्सिडेन्ट सम्झिने चाहिँ?
म अलिकति भुलक्कड पनि छु, धेरै कुराहरू त मैले बिर्सिसकेको छु होइन।
अब फेरि कति लामो समय पनि भयो।
हो, लामो समय पनि भयो। पहिला अध्यात्म ज्योतिकै बेलामा त्यतिखेर म धार्मिक कार्यक्रम पनि चलाउँथेँ हगि, म राशिफल पनि भन्थेँ हगि। तर धार्मिक कार्यक्रम चलाउँदाखेरि भगवान् श्रीकृष्णले यसो भन्नुभयो भन्दैनथेँ, म ओशोका कुरा गर्थेँ होइन, म खप्तड स्वामीका कुरा गर्थेँ, अनि त्यसपछि भजन बजाउँथेँ, नेपाली हिन्दी भजन बजाउँथेँ।
ए
अनि त्यतिखेर इन्टरभ्यूको कार्यक्रम पनि म चलाउँथेँ। अनि मलाई जसले बिहान सुन्नुहुन्थ्यो त्यो 5 बजीदेखि 7 बजीसम्म आउँथ्यो 100 मेगाहर्जमा होइन अध्यात्म ज्योति। अनि त्यतिखेर चाहिँ कतिपयले चाहिँ मलाई आफ्नै एजको ठान्नु हुँदो रहेछ क्या, पाको उमेरको व्यक्तिले पनि। अनि मलाई अध्यात्म ज्योतिमा भेट्न आउनुभयो, अनि भेट्न आउँदाखेरि मलाई देख्नुभयो, नरेश भट्टराईलाई भेट्न आएको हामी भन्नुभयो। अनि मै हुँ भनेर भन्दाखेरि यसो हेरेर होइन, तलदेखि माथिसम्म हेरेर, ओहो तपाईँ त मेरो छोरोको उमेरको हुनुहुँदो रहेछ होइन भनेर भेट्न आउनेहरू यस्तो प्रतिक्रिया पनि मैले पाएँ। अनि पछिल्लो समय मैले चलाउने कार्यक्रम अहिले जुन इमेज एफएममा आउँछ, यो चाहिँ शुभ दिन भन्ने हो, र यो कार्यक्रममा थेसिसहरू पनि धेरै लेखिसकेका छ हगि। र यो कार्यक्रम 18 वर्षदेखि रेगुलर चलिरहेछ हगि। अहिले धेरैजना हुनुहुन्छ, पहिला चाहिँ म र रवि श्रेष्ठ भएर यसलाई सुरु गरेका थियौँ। अनि यो शुभ दिन कार्यक्रममा सुन्ने कतिपय श्रोताहरू चाहिँ यस्तो पनि हुनुहुन्छ कि जसलाई एउटा लत लागेको छ क्या, लत लागेको छ।
सधैँ त्यही सुन्ने खालको।
अनि कुनै पार्टीहरूमा जाँदाखेरि त्यहाँ भेट हुँदाखेरि प्रोग्रामको प्रतिक्रिया दिनेहरू चाहिँ धेरै व्यक्तिहरू हुनुहुन्छ नि त। अनि एक व्यक्तिले चाहिँ मलाई के भन्नुभयो भन्दा, श्रीमतीले चाहिँ मलाई लगेर चिनाउनु भयो, ए नरेशजी तपाईँलाई हामी बिहान सुन्छौँ, म त बिहान तपाईँको कार्यक्रम यस्तो सुन्छु भनेर उहाँको श्रीमानलाई लगेर मलाई चिनाउनु भयो होइन, हाम्रो नरेशजी बिहान बिहान म सुन्छु नि उहाँकै स्वर हो भन्ने बित्तिकै यसो मलाई तलदेखि माथिसम्म हेरेर होइन, मेरो भिलेन भन्नुभयो क्या। त्यो चाहिँ म अहिले पनि सम्झिन्छु उहाँलाई चाहिँ। त्यो म एकदमै इरिटेट हुँदो रहेछु क्या, त्यो बिहान यति धेरै ठुलो स्वरमा त्यो बजाइदिने अनि मेरो स्वर आउने, अनि आइराख्दाखेरि चाहिँ कति सुन्या होला भन्ने होला, उहाँलाई कतिखेर आएर सुत्नुहुन्थ्यो के हुन्थ्यो होला, उहाँको आफ्नो कुरो थियो होला नि त होइन।
बजाएर सुनेर।
अनि त्यो मलाई चाहिँ उहाँले भिलेन भन्नुभएको कुरो चाहिँ म हत्तपत्त बिर्सिन्न। अनि त्यो कार्यक्रम नै चलाउने दौरानमा धेरैको हामीले सुधार्ने काम पनि धेरै गरेका छौँ, कतिको जागिर सरुवा पनि गरिदिएका छौँ हामीले, कतिको जागिर पनि खाइदिएका छौँ। किन भन्दा त्यो चाहिँ विकृति
तर त्यतिखेर इमेज छोडियो पनि या शुभदिन छोडियो पनि आयो नि कुरा होइन।
एकचोटि एकचोटि छोडे पनि मैले फेरि म शुभदिनमा जोडिए पनि होइन। त्यो कार्यक्रम चलाउँदाको दौरानमा धेरै घटनाहरू भएका छन् क्या। किन भन्दा यो राजतन्त्र हुँदाखेरिको पनि कार्यक्रम भयो, गणतन्त्र आइसकेपछि पनि कुरा आयो, भनेपछि यो त 18 वर्षदेखि कन्टिन्यू चलिरहेछ नि त। अनि विकृति विसङ्गतिका बारेमा बोल्ने कार्यक्रम भयो, समसामयिक कुराहरू बोल्ने कार्यक्रम भयो, हामी आफ्ना पनि कुरा गर्छौँ, अरूका पनि कुरा गर्छौँ, रमाइला कुरा, गीत सङ्गीतका कुरा सबै कुरा गर्छौँ नि त। अनि त्यो कार्यक्रम चलाउने दौरानमा चाहिँ मेरा धेरै त्यस्ता घटनाहरू घटेका छन् र सडकदेखि राष्ट्रपति भवनसम्म पनि सुनिन्छ। ऊ बेलामा सडकदेखि राजाका घरमा पनि सुनिने कार्यक्रम हो, दरबारमा पनि शुभ दिन भन्ने, किनकि मैले त्यो किसिमको रेस्पोन्स पाएको छु।
सदनसम्म।
त्यो चाहिँ मलाई सबैभन्दा ठुलो प्राउड मोमेन्ट हो। कारण किन भन्दा जो कसैले पनि मलाई सुनेको कुरा गर्नुहुन्छ होइन, अब अहिले पनि सोध्नुहुन्छ विदेश जाँदा कतिपय ठाउँमा, अहिले पनि तपाईँ इमेजमै हुनुहुन्छ, त्यही कार्यक्रम चलाइरहनु भएको छ भन्नुहुन्छ। सोचौँ त 18 वर्ष अगाडि मलाई सुन्ने मान्छे आज कहाँ पुग्यो होला, के भयो होला होइन। कोही काठमाडौँ आएर सङ्घर्ष गरिरहेको थियो अथवा पढिरहेको थियो भने पनि एउटा कुनै एउटा स्थानमा पुग्यो होला होइन। अनि धेरै मान्छेहरू भेट्छु, बडो खुसी लाग्छ त्यो कार्यक्रमको कुरामा।
रेडियोमा अब प्रोग्राम चलाइराख्दाखेरि सडकदेखि सदनसम्म सुनिने कार्यक्रम थियो होइन। अब कहिलेकाहीँ त कन्ट्रोभर्सियल कुराहरू पनि बोलियो होला, कतिपयलाई कतिपय गाली पनि गरियो होला होइन।
कति कति नि त्यो त सबै कुरा मैले भोग्न बाँकी केही पनि छैन।
अह।
मैले त्यही कार्यक्रमको उसमा कार्यक्रममा बोलेका कुराले लिएर म कार्यक्रम छोडेर पनि हिँडेको छु होइन।
उम्, उम्।
कतिको जागिरे त खाइयो भनेपछि के के कुरा गरिएन होला त होइन, किनकि त्यो चाहिँ यथार्थप्रद बोल्ने कार्यक्रम हो क्या शुभदेव।
त्यही भएर अब त्यही विषयमा हो, त्यही विषयमा मैले जोड्दै थिएँ, जस्तो ऋतिक रोशनवाला अपडेटको होइन, मेन के होइन त्यो।
त्यो कार्यक्रम चाहिँ के हो भन्दा ऋतिक रोशनवाला काण्डमा अलिकति जोडिहालेँ।
अह।
मोबाइलले सम्भवतः मोबाइलबाट कार्यक्रम चलाउने पहिलो व्यक्ति म हुन सक्छु।
अँ।
मोबाइल नै सुनिने कहाँ कहाँ थियो भन्दा काठमाडौँमा, पोखरामा, विराटनगरमा, वीरगन्जमा मोबाइल यहाँ यहाँ मात्रै थियो हगि।
अँ। उम्, अह।
त्यतिखेर मोबाइल उठाएको पनि पैसा लाग्थ्यो हगि।
अँ, कति काट्थ्यो भनिन्छ नि।
हो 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 हो।
हो।
अनि त्यो बेलामा म मोबाइल अरूको मागी मागी कार्यक्रम चलाउँथेँ, मसँग मोबाइल थिएन। त्यो कार्यक्रमको नाम थियो अन the way, मङ्गलबार मङ्गलबार आउँथ्यो हगि।
उम्, उम्,
धनेन्द्र विमल दाइलाई म सम्झिन चाहन्छु। उहाँ रेडियो नेपालमा पनि रहनुभयो, वरिष्ठ गीतकार पनि हो। उहाँ क्लासिक एफएम लाई सल्लाह सुझाव दिनुहुन्थ्यो होइन। अनि क्लासिक एफएम को प्रोग्राम हेर्ने उहाँ पनि हो।
उम्, उम्,
अनि उहाँले एउटा सोच, ल नरेश के गर्ने भनिसके पछाडि मोबाइलबाट चलाउने कार्यक्रम गरौँ, किन भर्खर भर्खर मोबाइल आएको भनेपछि त्यो कार्यक्रम चलाइयो।
अह।
त्यो चाहिँ रिपोर्टिङ गर्दै हिँड्ने हगि।
ठाउँ ठाउँमा।
म मोटरसाइकल लिएर हिँड्थेँ, मसँग पछाडि कोही न कोही हुन्थ्यो, अनि उसलाई मोबाइल दिन्थेँ।
अह। उम्,
अनि त्यसपछि रेडियोको टाइम कनेक्सन गर्ने, अनि त्यहाँबाट रेडियो नेपालकोबाट फोन आउँथ्यो हामीलाई, अनि हामी जहाँ पुगेको पनि त्यहाँबाट बोल्न सुरु गरिहाल्ने।
औ।
अनि त्यो क्रममा चाहिँ ऋतिक रोशन काण्ड घट्यो।
ओके। अँ।
अनि मलाई टियर ग्यास भन्ने थाहा थिएन, मैले टियर ग्यास नजिकबाट कहिले पनि महसुसै गरेको थिइनँ।
अँ।
त्यो कार्यक्रम चलाउने दौरानमा औ यहाँ यस्तो भइरहेछ उस्तो भइरहेछ, रिपोर्टिङ, लाइभ रिपोर्टिङ गर्दै हिँडिरहेको छु नि त, फिल्ड रिपोर्टिङ।
हम्।
त्यो क्रममा म अस्कल अगाडि पुगेँ।
अह।
अस्कल अगाडि पुगेपछि त टियर ग्यास त छेउबाटै ऊ आयो, त्यो यति गाह्रो हुँदो रहेछ होइन। अनि त्यसपछि नाकबाट सिँगान, मुखबाट र्याल, अनि त्यसपछि आँखाबाट आँसु एकैचोटि आउँदो रहेछ नि, गाह्रो उकुस मुकुस भयो त्यो।
अह। बोलिराख्दा फोनमा। अँ। अह। अँ।
तर त्यो हुँदाखेरि पनि मैले त्यो कार्यक्रम चलाएँ। पपुलर भएको चाहिँ खास गरेर त्यही बेलादेखि हो।
ऋतिक रोशनको कारणले गर्दा तपाईँ पपुलर हुनुभयो।
सबैले काण्डबाट, त्यो काण्डबाट त्यो कार्यक्रम पनि पपुलर भयो, म अझ पपुलर भएँ।
अँ, ऋतिक रोशनलाई श्रेय दिने हो Popular हुनेमा।
thank you. तर त्यो गलत थियो।
गलत थियो। अब तपाईँले टेलिभिजन रियालिटी सो पनि धेरै गर्नुभएको छ होइन? अनि टेलिभिजन रियालिटी सो त गर्ने, झगडा पनि मिलाउनुहुन्छ अरे कि तपाईँले?
हो, एकचोटि यो चाहिँ टिटिभीमा हो, अहिले अब टिटिभी अथवा भनौँ तराई टिभी त छैन होइन।
अँ। अँ।
त्यहाँ के कार्यक्रम गर्ने भन्ने कुरा भयो नि त।
अह।
अब नेपालको पहिलो डान्स रियालिटी सो आँगन मैले गरेँ ओके।
उम्,
अनि आँगनपछि अरू अरू सोहरू पनि गर्दै आइयो।
अह।
अनि टिटिभीमा म पुगेँ। टिटिभीमा पुगिसकेपछि नयाँ कार्यक्रम के गर्ने, नयाँ कार्यक्रम के गर्ने भन्ने भयो। श्रीमान श्रीमती बीच गफ गर्ने कार्यक्रम लभ एन्ड लाइफ मैले सुरु गरेँ ओके।
उम्,
यो सम्भवतः श्रीमान श्रीमती बीचको यो कार्यक्रम फिल्डमै गएर, सम्बन्धित ठाउँमै गएर, स्पटमै भनेको उहाँहरूकै घरमा गएर पारिवारिक रूपमा कुरा गर्ने, परिवारसँग पनि कुरा गर्ने सम्भवतः यो पहिलो कार्यक्रम थियो। त्यो मैले सुरुवात गरेँ।
उहुँ,
धेरै कार्यक्रमहरू पहिलो पहिलोमा पर्छु क्या म, किनकि म केही न केही नयाँ गर्न खोज्ने भएर हो यो।
अह।
अनि अब नेपालमा झगडा मिलाउने कार्यक्रम छ कि छैन भन्ने कुरा आयो होइन।
अँ।
अनि झगडा मिलाउने कार्यक्रम छैन भन्ने भएपछि त्यसपछि कोसिस गरौँ, धेरैको झगडा परिरहेछ, मेरो सम्बन्ध सबैसँग राम्रो छ, म सबैलाई कन्भिन्स गर्न सक्छु भन्ने कुरा आयो होइन।
अह। अह।
अनि त्यसपछि के कार्यक्रम चलाउने त भन्दा सेक ह्यान्ड्स, हात मिलाउने कार्यक्रम गर्नु पऱ्यो।
अँ।
सेक ह्यान्ड्स भनेर यो कार्यक्रम सुरु गरियो। तर म 11 एपिसोडभन्दा माथि आउन सकिनँ।
अह।
किन थाहा छ?
झगडा मिलाउन सकिँदो रहेछ।
अब यही झगडा मिलाउने होइन, जो मान्छे भन्छ नि अरू बेला ठुला कुरा गरेर म यहाँ गएर यो कुरा गर्छु, त्यहाँ गएर यो कुरा गर्न सक्छु, त्यसले मलाई यसो गरौँ, जसले भन्छ नि, त्यसो भए यही कुरा चाहिँ क्यामेरा अगाडि भन्नुहोस् न त भनेपछि त्यो नभन्दो रहेछ।
अह। अँ। अँ।
अनि मलाई जसले यो कार्यक्रम गर्नलाई उक्सायो त्यही मान्छे झगडामा पर्यो। त्यसपछि तपाईँको झगडा मिलाउँछु नि त, लु तपाईँ आउनुहोस् त कार्यक्रम सोमा भनेको त नै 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 भन्यो उसले पनि।
अह। क्यामेरासँग डराउनेवाला मान्छे।
हो, मान्छेको स्वभाव के हुन्छ भनेदेखि सुरक्षा, अगाडि एउटा कुरा गरिदिने, जब आफूलाई त्यहाँ पर्छ हिरो हुन चाहिँ भन्ने, सल्लाह दिन चाहिँ दिइहाल्ने, तर जब आफूलाई त्यहाँ पर्छ अथवा आफू अगाडि आउनुपर्छ भनेदेखि पछाडि हट्ने, यो आम रूपमा धेरै मान्छेको स्वभाव हुन्छ क्या।
उहुँ। अँ। उम्। उहुँ।
अनि यो कार्यक्रम अगाडि बढ्न नसक्नुको कारण यो पनि हो।
जस्तो तपाईँ सबैसँग सम्बन्ध राम्रो छ भन्नुभयो भर्खरै होइन, त्यो सबैसँग सम्बन्ध राम्रो हुने चक्करमा तपाईँलाई गाह्रो भएको त छ होला नि त?
गाह्रो किन नहुनु?
अह।
सबैभन्दा पहिलो कुरा त पाउनुपर्ने पारिश्रमिक नै पाइन्न।
अह।
सबैसँग राम्रो सम्बन्ध छ, पारिश्रमिक कडा गरेर माग्न सकिन्न।
अह।
अनि सर भोलि है, हस् भोलि कसैको आउँदैन होइन।
अह।
अनि कति भन्दाखेरि अब विचार गरेर दिनुहोस् भन्नु पऱ्यो, जतिसुकै प्रोफेसनल भए पनि, किनकि सम्बन्ध त सबैसँग राम्रो छ।
अँ। उहुँ।
त्यही भएर त म जसको पनि कार्यक्रम गरिरहेको हुन्छु नि, कारण किन भनेदेखि मलाई जसले कार्यक्रम गर्नका लागि आग्रह गर्नुहुन्छ म नाइ नै भन्न सक्दिनँ।
उम्।
म पैसाका लागि भनेर मैले कार्यक्रम असाध्यै थोरै मात्र छोडेको होला होइन, नभए मैले सबैको चित्त बुझाएकै छु।
हुन्छ भनेर गरिदिएकै छु।
आहा।
किन भन्दा त्यो मलाई सोचेर उहाँ आउनु भएको हो नि त, केही हजारको लोभमा अथवा केही हजारको उसले त्यही हो।
त्यही सम्बन्धको कारणले आउनुभयो।
अनि म उहाँको सोच बुझ्छु क्या, मलाई त्यो लाग्छ उहाँले जुन सोच बनाएर म कहाँ आउनुहुन्छ, यसले राम्रो गरिदिन्छ अथवा मेरा कुराहरू बाहिर राम्रोसँग ल्याइदिन्छ, सबै मान्छेलाई खुसी बनाइदिन्छ भनेर उहाँको जुन सोच हुन्छ त्यो सोचलाई चाहिँ किन म उहाँलाई निराश बनाउनु भन्ने लागेर म गरिदिन्छु क्या। त्यही भएर म कम कमाउँछु, व्यस्त चाहिँ हुन्छु तर कमाउने हिसाबमा कम
त तपाईँले धेरै कमाउनुहुन्छ भन्ने पनि त छ नि, बोलेरै धेरै कमाउनुहुन्छ भन्ने पनि त।
हो। बोलेर बाँचेको छु म, भगवान्लाई धन्यवाद दिन्छु,
होइन, बोलेर पनि बाँचिँदो रहेछ, घर जग्गा जोड्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण त तपाईँ हो नि त।
Thank you त्यसको लागि।
होइन, त्यसको पदमा म जस्तो बोल्ने मान्छेहरू पनि इन्सपायर त हुन्छ नि त होइन, बोलेर गर्न सकिँदो रहेछ, दाइले गर्नुभएको छ, त्यही अनुसारको मेहनत त्यही अनुसारको गरियो भने हुन्छ भन्ने त हुन्छ नि एक प्रकारले त।
तर बोलेर बाँच्न सकिन्छ होइन, तर हाम्रो पेसामा अझै पनि इमान्दारिता कम छ क्या। बोलेको कुरा दिनु पर्यो नि त, कसैले पनि कमिटमेन्ट गरेको कुरा दिनु पर्यो नि त।
बोल्ने त हो नि भनेर सोचिदिन्छ क्या, सबैभन्दा ठुलो कुरा त बोल्ने त हो नि, 2 मिनट बोल्ने त हो नि होइन।
ओ
कति मलाई पनि एडभर्टिजमेन्टहरूमा बोल्न लगाउँदा ए 2 सेकेन्ड बोल्ने त हो नि होइन, 2 मिनट बोल्ने त हो नि, आधी घन्टाको प्रोग्राम हो मिलाइदेऊ न टाइपको कुराहरू आउँछ क्या। हजुरलाई पनि आउँछ होला, सुरुदेखि त्यो खालको सुन्दै आउनुभयो होला नि। यो बोल्ने पेसालाई चाहिँ त्यो त्यसरी नहेरिदिएको हो कि त्यो कल्चर नबस्या हो जस्तो लाग्छ?
नेपालमा अझै पनि बोल्ने पेसालाई त्यो प्रोफेसनल रूपमा लिएको छैन क्या मान्छेले। अझ पनि बल्ल एउटा यो बस्दैछ भनौँ न, यो हामीले नै बसाउने हो।
यो पनि जब हो भन्ने नै छैन क्या।
ओ पहिला गीत गाउनेमा पनि त थिएन नि त, अभिनयमा पनि थिएन, अब अहिले बस्दै गएको छ होइन।
अह।
कुनै पनि पर्फर्मरलाई पैसा दिनुपर्छ भन्ने थिएन, रमाइलो मनोरञ्जनको लागि मात्र भन्ने थियो, पेसा भनेर थिएन। अब अहिले पेसा भन्ने कुरा भएको छ होइन।
अँ। अह।
भनेपछि अब बोल्ने कुरा पनि यो पनि एउटा पेसा हो, बोल्ने पेसाबाट पनि मान्छे बाँच्नुपर्छ, यसलाई पनि उत्तिकै कदर हुनुपर्छ भनेर यही अभियानमा लाग्ने धेरै हुनुहुन्छ, त्यो मध्येको एक म पनि हो। त्यही भएर स्टेज सोका लागि विदेश किन गइरहेको छु अथवा यहीँ पनि जहीँ कहीँ किन पुगिरहेको हुन्छु बोल्ने कुराका लागि, अनि कहीँ कतै पनि बोल्ने मान्छेलाई पनि प्राथमिकतामा राख्नुपर्छ है भनेर किन भन्छु भन्ने कुरा बाटो बसोस् भनेर।
अह।
बाटो त बनाउनु पऱ्यो नि, कसै न कसैले त बाटो बनाउनुपर्छ होइन।
अँ।
अग्रजहरूले एक किसिमको बाटो बनाउनु भयो, म आफ्नो हिसाबमा लागिरहेको छु, म सँगसँगै अरू साथीहरू लागिरहनु भएको छ, मभन्दा पछिका भाइ बहिनीहरू लागिरहनु भएको छ। भनेपछि भोलि गएर जसरी गीत गाउनेले पारिश्रमिक पाउनुहुन्छ, जसरी गीत गाउनेको नाम अगाडि आउँछ, जसरी नाच्नेको आउँछ, अभिनय गर्नेको आउँछ, अरू अरू पर्फर्मर हास्य कलाकारहरूको आउँछ, मलाई एक दिन यस्तो पनि आउँछ जस्तो लाग्छ।
अह। अह।
अहिले त बोल्नेको त नाम पनि लिइँदैन, कार्यक्रम सञ्चालकको नाम कहीँ कतै आउँदैन, पत्र पत्रिकामा सबैको नाम हुन्छ, यसो हेर्ने हो भने कार्यक्रम चलाउनेको नाम हुँदैन, मिडियामा समाचारमा अरूको नाम हुन्छ तर बोल्नेको नाम हुँदैन।
नाम पनि लिँदैन। हो। अँ।
जबकि कार्यक्रमको पूर्ण समय को बस्छ, अगाडिदेखि तयारी कसले गर्छ, ओभरअल कार्यक्रमलाई कसले ड्राइभ गर्छ भन्दाखेरि त एमसीले, बोल्नेले, प्रेजेन्टरले, एङ्करले हो नि त। तर त्यो मान्छे नै ओझेल परेर आउँछ। अब चाहिँ यो संस्कार बस्नुपर्छ, उसको पनि नाम आउनुपर्छ भन्ने हिसाबमा लाग्यो हो नि त। योगदानको हिसाबमा र मेहनतको हिसाबमा सबैभन्दा बढी मेहनत र सबैभन्दा बढी योगदान कार्यक्रम सञ्चालकको हुन्छ।
हो।
विदेशतिर कार्यक्रम सञ्चालक को हो भनेर पहिला सोधिन्छ, एमसी को हो भनिन्छ, हो प्रेजेन्टर को हो भन्ने हुन्छ।
पहिला उनीहरूको पोस्टर आउँदो रहेछ।
र पारिश्रमिकको हिसाबमा सबैभन्दा पहिला एमसीको बढी पारिश्रमिकको कुरा आउँछ, मेहनत अनुसारको हो नि त। त्यहाँ त अरू पर्फर्मरहरूले त केही समय दिने हो, दुईवटा गीत गाउने हो भने 10 मिनट 15 मिनट काम सक्यो, तर एमसी त पुरा समय हो होइन।
अँ।
आधा घन्टा कमेडियनको पर्फर्मेन्स भइसकेपछि त कमेडियनको काम सक्यो, डान्सरको त्यही अनुसारको डान्स गरेपछि त सक्यो, तर ओभरअल सबैलाई लिएर कार्यक्रम कसले गर्छ त?
सिद्धो। आहा।
एमसीले। भनेपछि म सम्पूर्ण हो
अझ कलाकार नआउँदासम्म पनि त्यो होल्ड गर्नु पर्यो माहौल।
ओभरअल सबै कुराको जिम्मेवारी। अनि कार्यक्रम बिग्रिँदाखेरि चाहिँ फलानु एमसीले बिगार्यो भनेर दोष आउने, सपार्दाखेरि र राम्रो हुँदाखेरि चाहिँ जस नजाने क्या, अहिले पनि छ नि त।
दोष हो।
अनि पारिश्रमिक दिने हिसाबमा सबैलाई दिइसकेपछि बाँकी रह्यो भने चाहिँ अनि एमसीलाई दिउँ न त भन्ने अझै पनि छ क्या। त्यही भएर यो सोचबाट माथि आउनु होला जसले कार्यक्रम आयोजना गर्नुहुन्छ।
दोष पाउने काम।
एमसी भनेको मास्टर अफ सेरोमनी, विदेशतिर यसको इज्जत छ, गरिमा छ। कहीँ कतै विदेशमा यो भनियो भने कत्रो इज्जत गर्छन्, तर हाम्रो देशमा चाहिँ भर्खर संस्कार बस्दैछ,
बस्दैछ, भोलिको दिनमा बस्छ होला, बस्छ होला।
पक्का बस्छ।
ओके, अर्को मैले दाइको के सुनेको छ भन्ने कुरा चाहिँ तपाईँले गीत पनि लेख्नुहुन्छ होइन। अब गीत रेकर्डिङ गर्नको लागि चाहिँ होइन, खासै गीत रेकर्डिङ सुरुमा तपाईँको नगरिदिएको कारणले गर्दा इखै लिएर गीतै लेख्छु भनेर सुरु गर्नुभयो अरे तपाईँले, हो?
ओ सुरक्षाले कुरा ल्यायो हो, यो सुनेको कुरा केही हदसम्म साँचो हो। मेरो माइलो दाजुको नाम कुमार भट्टराई, उहाँ मभन्दा धेरै राम्रो गीत लेख्नुहुन्छ है।
अँ।
उहाँले गीत लेख्नुभयो, मैले उहाँले लेखेको गीत आजभन्दा 18-19 वर्ष अगाडि जतिखेर म एफएममा राम्रैसँग चलिरहेको थिएँ, टेलिभिजन सो पनि आइरहेको थियो आँगन होइन, अनि मैले धेरै सङ्गीतकारहरूकहाँ पुर्याएँ गीतलाई।
गीतलाई।
उहाँहरूले हुन्छ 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 हुन्छ, ए दाजुको हुन्छ हुन्छ भन्नुभयो, तर समयमा कसैले गरिदिनु भएन।
पिआर पनि राम्रो थियो। अँ।
नगरिदिइसकेपछि मलाई धेरैले के भन्नुभयो भन्दा, नरेशजी तपाईँ बरु आफै लेख्नुहोस्, तपाईँको नाम बरु आयो भने उहाँहरूले गरिदिनु पनि हुन्छ होइन, किन आफ्नो तपाईँ चाहिँ बरु लेख्नुहोस्, किन भन्दा तपाईँसँग त डाइरेक्ट कनेक्ट भयो उहाँहरूको कुरो भनेर मलाई उहाँहरूले उकास्नुभयो।
अँ। अरूको भनेर नगरिदिएको होला, आफ्नै दाइको पनि होइन।
अनि म उक्सेँ होइन। अनि मलाई के भयो, मेरो लेखेर रेकर्ड हुन थाल्यो भने त दाइको पनि पक्का पनि म गर्न सक्छु।
दाइको पनि हुन्छ।
अनि यो भनिसके पछाडि मैले लेख्न थालेँ, जाने पनि नजाने पनि। त्यतिखेर मैले धेरैलाई आफूले लेखेको कुराहरू देखाएँ पनि र केही सिकेँ पनि। धेरैले मलाई सिकाउनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु म गीतकार हुनमा चाहिँ। तर कारण चाहिँ मेरो दाई कुमार भट्टराईकै कारण म गीत लेख्न सुरु गरेको हो। अनि मेरा गीतहरू रेकर्ड हुन थाले, केही गीतहरू चल्न पनि थाले। अनि चलिसकेपछि मेरो दाजुको गीत त बाँकी नै थियो होइन, केही सङ्गीतकारहरूले गर्दैनन् भन्ने मलाई पक्का भयो। त्यसपछि मैले राजेश पायल राईलाई म धन्यवाद दिन चाहन्छु। राजेशजीले के गर्नुभयो भन्दाखेरि, नरेशजी म तपाईँको दाजुको गीत गर्छु, त्यो अस्ति नै तपाईँले मलाई दिएको गीत म गर्छु भनेर उहाँले भन्नुभयो। अनि उहाँलाई मैले फेरि पनि गीत दिएँ, उहाँले फेरि कहाँ कहाँ राख्नुभयो होला भनेर फेरि लिएर गएँ। अनि उहाँले त्यो गीत गर्नुभयो, दिलको ढोका होइन के गीत थियो पनि दिलो, यो अर्को गीत होला, त्यो एउटा गीत चाहिँ उहाँले मेरो दाजुको गीत चाहिँ गर्नुभयो। त्यो गीत असाध्यै राम्रो पनि भयो। पछि त्यो गीतको नोटेसन बनेर पनि आयो। अनि गीत सिक्नेहरूले आज पनि त्यो गीत सिक्छन्। कुमार भट्टराई गीतकार, राजेश पायल राई त्यसको सङ्गीतकार र गायक। अघि अब मेरा गीतहरू त 300 भन्दा बढी पछिल्लो समय रेकर्ड भए।
ओहो। छन्। अब त इखले नै सुरुवात गरे।
त्यो भएको त्यही हो भने म गीतकारै होइन क्या, भनेको म गीतकार हुन्न थिएँ होला यदि मेरो दाजुको गीत भटाभट रेकर्ड भइदिएको भए म गीतकार हुँदैन थिएँ, किनकि म दाजुको गीत नै राम्रा थिएँ, म दाजुको गीतलाई प्रमोट गर्नतर्फ लाग्थेँ होला।
त्यति नगरिदिएको भए। त्यो पनि हो, त्यो धेरै काममा तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँ धेरै काममा फस्नु हुँदो रहेछ क्या होइन।
हो
अब कहिले फिल्मको स्क्रिप्ट लेख्नेमा पुगिरहेको हुन्छ, कहिले चाहिँ अब गीतकार बन्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ भइरहेको काम चिप्लिने कति हुन्छ?
नै यो त मलाई फाइदा भएको हो नि। म हिँड्न त मेरो मूल बाटोमै हिँडिरहेको छु, त मेरो मूल बाटो भनेको त बोल्ने नै हो होइन, म सञ्चारकर्मी नै हो अथवा भनौँ म माइकजीवी नै हो।
हो।
तर कहिलेकाहीँ लेख्ने भनेको चाहिँ रहरले हो, भावना के आउँछ भन्ने हिसाबमा हो नि त। भनेपछि गीत लेख्दा पनि त हुँदो रहेछ। म गीतकार त यसरी बने, अब अहिले बेला बेलामा लेख्छु पनि, पहिला पहिला चल्यो पनि होइन, कहीँ कतै नाम आउँदाखेरि खुसी पनि लाग्ने भयो।
चल्यो पनि फेरि।
अनि अहिले चाहिँ पैसो हातमा आइहाल्यो र लेख्नै पर्ने बाध्यता भयो भने चाहिँ लेखिहाल्छु, नभए त्यो गीतै लेखेर चाहिँ राख्दिनँ।
लेखिन्छ।
अहिले म अलि अल्छी भएको छु। एक
यति गर्दा गर्दै पनि 300 गीत लेख्नु भने त।
पुग्यो, 300वटा गीत त रेकर्ड नै भयो, 100वटा भन्दा बढी त फिल्ममा लेखेँ हगि, अरू गीतहरू त कति भए होइन। यो एउटा लेखेका कुरा भए। चलचित्र लेखनको कुरा चाहिँ अब अरूले लेखेको खासै कहिलेकाहीँ हुन्छ नि त्यो टिका टिप्पणी गर्ने। म पहिला अलि बढी कडा खालको क्रिटिक्स थिएँ होइन, अलिक टिका टिप्पणी गरि नै हाल्थेँ, कसको के कमी कमजोरी भनि नै हाल्थेँ। त्यो बानी अहिले मैले छोडेको हो। मलाई एक समय मान्छेले के भन्थे भन्दा एफएममा कार्यक्रम चलाउँदा, नरेश सर बरु मेरो चलचित्रको गीत नबजाइदिनुहोस्, तर प्लिज नबोलिदिनुहोस् भनेको, हेरेर नबोलिदिनुहोस् भनेको क्या।
नबोलिदिने।
म फिल्म हेरेर आइसके पछाडि म जे देखेँ त्यही नै बोल्थेँ, मेरो मनमा जे छ त्यही बोल्थेँ। त्यतिखेर एफएम सुन्ने धेरै श्रोता हुनुहुन्थ्यो जो दर्शक हो, अनि धेरैको चलचित्रलाई त्यसले ह्याम्पर पनि गरेको छ। अनि मलाई कतिपय ठाउँमा दर्शकले गाली पनि गर्नुभएको छ, तपाईँले राम्रो भनेर हामी हेर्न जाँदाखेरि मन परेन अथवा हाम्रो पैसा खर्च भयो वाहियात रूपमा होइन, समय बर्बाद भयो, यसको दोषी तपाईँ हो भनेर मलाई पोखरामा गाली गर्नुभएको छ, फोन गरेर पनि कतिले गाली गर्नुभएको छ।
मन परेन।
भनेपछि मैले मेरो इमान्दारिता त मैले छोड्नु भएन। अनि मैले त्यो क्रिटिस गर्दाखेरि अब यता प्रोड्युसरको मारलाई पनि बुझ्नु पऱ्यो, अनि मैले कडा कुरा गर्न पनि छोडिदिएँ। म राम्रा कुरा चाहिँ गर्थेँ, अनि बरु
त्यही चिज त्यही गर्दाखेरि हो क्या सबैको अब त्यो राम्रो मात्रै भन्न थालेको दाइ।
नै राम्रो मात्र भन्दा पनि राम्रा कुरा चाहिँ गर्ने हो।
मान्छेलाई राम्रो सुन्ने बानी हुन्छ नि त।
जस्तो अब मैले सुरक्षाको कुरा गर्नु पऱ्यो भने मलाई कतिपय कुराहरू सुरक्षाको चित्त नबुझेको कुरा पनि अलिक ढट्ट देखा केही हुनसक्छ नि त, तर मलाई चित्त नबुझेको कुरा म पहिला गर्दिनँ क्या, पहिला राम्रा कुरा गर्छु, मलाई के राम्रो लाग्यो त, पछि सुधार्ने हिसाबमा के भन्छु, यो कुरामा सुधारिएको भए अझ राम्रो हुन्थ्यो। पहिला राम्रोलाई प्राथमिकता क्या भनेको सकारात्मक सोच भनेको के हो त भन्दाखेरि त्यसमा फेयर कमेन्ट नगर्ने भन्ने कुरै भएन नि। फेयर कमेन्ट गर्ने, जे देखिएको छ त्यो भन्ने, तर भन्ने पहिला केलाई त, नेगेटिभ कुरालाई, चित्त नबुझेको कुरालाई या चित्त बुझेको चाहिँ कुरालाई। मेरो बानी चाहिँ के हो भन्दा चित्त बुझेको कुरालाई चाहिँ म पहिला भन्छु, मलाई राम्रो लागेको कुरा चाहिँ पहिला भन्छु, अनि नराम्रो लागेको चित्त नबुझेको कुरा चाहिँ म पछाडि भन्छु क्या। अनि अब यो फिल्म लेख्ने कुरो पनि त्यस्तै भयो। त्यसपछि मैले बबी भन्ने फिल्म लेखेँ, त्योभन्दा अगाडि हाम्रो मिलन कहिले हुन्छ भन्ने फिल्मको कथा मैले लेखेका थिएँ होइन। अनि एक दुईवटा कथाहरू लेखेर मैले राखेको थिएँ। अब स्वर्गीय हुनुभयो शिव रेग्मी दाईलाई मैले दिएको थिएँ फिल्महरू लेखेर होइन। विकास आचार्यज्यूले लेख्ने त्यो कुरालाई भन्नुभएको थियो मेरो कथामा ऊ बेलामा अघि, त्यो एक समय त्यो कुरा पनि आएको थियो। अब अहिले फेरि फिल्म लेख्ने कुरा गाह्रो छ, समय दिन म सक्दिनँ, फेरि निकै लामो समय चाहिन्छ।
फेरि त म टोटल्ली टाइम दिएर गर्नुपर्छ।
हो यो चाहिँ म रहर रहरले आएको हो क्या।
हो हो हो।
अनि मलाई कसैले फेरि उकास दिएपछि म उक्सिहाल्छु नि त, हौसिहाल्ने नै नाइ भन्न सक्दिनँ क्या।
हौसिहाल्ने।
कोसिस गरिहाल्ने भन्ने कुरा हो नि त, त्यो त कोसिस पनि हो, अनुभव पनि हो।
हो।
तर म बडो खुसी छु, कारण किन भन्दा अब अहिले चलचित्र लेख्ने मान्छे पनि भनेको सुन्छु आफूलाई, उहाँले लेख्नु भएको अनुभव छ, लेख्या हो, तर म हो थाहा छ, सबै थाहा छ होइन।
हो, यसरी लेख्छ भन्ने थाहा त भयो नि।
गीत लेख्ने कुरो पनि भइहाल्यो, अब अहिले कविता लेख्न थालेको छु होइन, रमाइलो लाग्छ।
कविता सुन्ने हो त एउटा लेखेको भन्नु नि त, ठ्याक्क कविताको कुरा आइहाल्यो, केही याद छ अहिले?
होइन, म एकदम भुलक्कड मान्छेमा पर्छु, म आफैले लेखेको कुरा पनि केही समय पछाडि बिर्सि नै हाल्छु। मोबाइल हेरेर भन्नुपर्छ, मोबाइल हेरेर भन्ने भन्छु, भनौँ ल,
हेर्नु न, हेरौँ हेरौँ। आफैले लेखेको कुरा हो नि त, आफूले लेखेको कुरा सबै कुरा यत्रो सबै काम गर्ने मान्छेहरूले सबै कुरा दिमागमा राखिराख्न सक्छ भन्ने पनि त छैन नि।
आफैले लेखेको कुरा हो म हो। फेरि यो अलिकति म भुलक्कड नै छु क्या, यो के के खाँदा चाहिँ यो भुलिँदैन, यो अलिक सम्झिन्छ, म यो खोज्दैछु।
काजु,
काजु, काजु त होइन होला, बदम चाहिँ होला बरु, ओखर, ओखर।
काजु ए अँ काजु त एनर्जी ऊ होला होइन, कस्तो एनर्जी हाम्रो धमला सरको वाला काजु।
म यसमा केही बोल्दिनँ। मैले पहिलोचोटि लेखेको यो कविता यो युरोपमा थिएँ म कोभिडभन्दा अगाडि, र यो मेरो यो कविता सुन्ने पहिलो श्रोता को थाहा छ?
को?
कविता गुरुङ, बबीकी नायिका बबी कविता गुरुङ।
ए
किनकि हाम्रो भेट चाहिँ हाम्रो भेट चाहिँ उनी नर्वेबाट आएको, म चाहिँ पोर्चुगलबाट आएको, है, ठ्याक्कै कतारमा दोहामा भेट भयो ट्रान्जिटमा।
अस्ति भर्खर आएर जानुभएको थियो। अह
अनि कुरामा कुरा हुँदाखेरि मैले कविता सुनाएँ उनलाई, त्यो बेलामा नयाँ वर्षको ऊ पनि थियो, मैले लेखेर सुनाउँछु ल।
औ हस्।
म अचेल प्रेममा परेको छु, मेरो पहिलो कविता। मैले मेरो श्रीमतीलाई अगाडि राखेर यो भ्यालेन्टाइन्स स्पेसलमा पनि यो कुरा भएको थियो र नेपालका नाम चलेका व्यक्तित्वहरूले आफ्नो कविता सुनाउनु भएको थियो होइन।
अह
सुगारिकाले त्यो प्रोग्रामको आयोजना गरेको थियो, सुगारिका केसी मिस नेपालले। ओके, म सुनाउँछु ल। म अचेल प्रेममा परेको छु, म आफैमा रमाउने भमरा, म आफैमा रमाउने भमरा, कहिल्यै एकान्त अनि एक्लो नबस्ने म अहिले एकान्त रोज्ने भएको छु, एक्लै गुनगुनाउने भएको छु, एक्लै मुस्कुराउने भएको छु। किन थाहा छ? म अचेल प्रेममा परेको छु। जहाँ जाउँ जे गरौँ स्वतन्त्र थिएँ, जहाँ जाउँ जे गरौँ स्वतन्त्र थिएँ, जोसँग बोलौँ जे बोलौँ जहाँ डुलौँ निष्फिक्री थिएँ। अहिले सोध्न थालेको छु, अहिले सोध्न थालेको छु, मन बुझ्न थालेको छु। किन थाहा छ? म अचेल प्रेममा परेको छु, म अचेल प्रेममा परेको छु।
प्रेममा परेको छु।
यो प्रेममा परेपछि हुने कुरा यस्तै होइन, सुरक्षालाई पनि सोधौँ
खै मलाई त कविता लेख्न आउँदैन त।
नै, कविता लेख्नै परेन नि, यस्तै भाव यस्तै होइन, एक भाव हुने हो नि त।
मतलब हुने चाहिँ यस्तै हो, भाव चाहिँ यस्तै, प्रेममा परिसकेपछि चाहिँ यो भाव चाहिँ यस्तै निस्किन्छ हो।
एक्ज्याक्टली हो, मैले यही प्रेममा परेको भाव मैले कविताबाट सुरुवात गरेँ।
कतिवटा लेख्नु भएको छ?
मैले कविता लेखेँ, धेरै धेरै लेखेँ, लगभग एक लटमा चाहिँ 15-20 वटा लेखेँ, त्यसपछि रोकियो। यो कुनै पनि कुरो लेख्नलाई एउटा इनर्जी, ऊर्जा भन्ने कुरो चाहिँदो रहेछ क्या।
त्यतिखेरको एनर्जी छ।
त्यतिखेर त्यो एउटा कविता लेखौँ भन्ने लाग्यो अनि कविता लेख्न थालेँ। मैले कविता लेखेर कविता पढेर भिडियो पनि बनाएँ र यो भिडियो बनाइदिने काम फेरि यसमा मलाई उकास्ने काम चाहिँ मेरो बेस्ट फ्रेन्ड मिलन च्याम्सजीले गर्नुभयो, भर्सटाइल डिरेक्टर होइन।
धेरै जस्तो उचालिरहनुहुन्छ हजुरलाई दाइले त।
उहाँले घरमा बोलाएर आफै पुरै क्यामेरा राखेर तयार गरिदिएर कहाँ हुन्छ अब कविता तपाईँले वाचन गर्ने हो, भिडियो बनाउने हो भनेर भन्नुभयो र युट्युबतिर मेरो त्यो भिडियो भेटिन्छ भने कविता वाचन गरेको त्यो ऊ बेलाको कुरा होइन। अनि अब मैले एउटा सुनाउँछु ल।
ओके।
ल, संसारै जित्न सक्छु कविताको शीर्षक, संसारै जित्न सक्छु, संसारै जित्न सक्छु तिमीसँग हार्छु म, संसारै जित्न सक्छु तिमीसँग हार्छु म, जुन मजा हारमा छ जितमा कहाँ पाउँछु म। भगवान पुज्ने मन्दिरमा तिमीलाई नै पुज्छु म, भगवान पुज्ने मन्दिरमा तिमीलाई नै पुज्छु म, दुःख सुख जे भए नि तिमीसँगै रम्छु म, जिन्दगीको हरेक मोडमा तिमीसँगै हुन्छु म, जिन्दगीको हरेक मोडमा तिमीसँगै हुन्छु म, संसारै जित्न सक्छु तिमीसँग हार्छु म। आँखाको नानी तिमी मायाको बहार हौ, आँखाको नानी तिमी मायाको बहार हौ, खुसीको सङ्गी तिमी जीवनको आधार हौ। धरतीकै अनुपम उपहार सम्हाली राख्छु म, यो धरतीकै अनुपम उपहार सम्हाली राख्छु म, संसारै जित्न सक्छु तिमीसँग हार्छु म, तिमीसँग हार्छु म। र जुन मजा हारमा छ जितमा कहाँ पाउँछु म।
वाह
यो मायामा समर्पित गीत,
प्रेमिल मात्र गीत पनि प्रेमिल अनि कविता पनि प्रेमिल।
गीत कविता पनि यो प्रेमी हो। यसमा के छ भन्दाखेरि जो मान्छेले जोसँग माया गरेको हुन्छ उसँग जित्न खोज्दैन। जो मान्छेले जोसँग माया गरेको हुन्छ उसँग ऊ सहजै हार दिन खोज्छ र त्यो हारमा पनि एक किसिमको खुसी महसुस गर्छ, जितको आभास महसुस गर्छ क्या, हैन? यो त्यो भाव हो। र मायामा हार्न सक्नु पनि पर्छ र त्यो हार नै मायामा जित हो। मेरो यो बुझाइ भएर भने हो, पक्का हो नि।
प्रेम सक्सेस गराउने एउटा मन्त्र पनि होला यो।
त्यही भएर त कस्तो कस्तो कन्फिडेन्टका साथ भनेको छु मैले, म सक्छु जित्न, जित्न चाहिँ मै सक्ने हो, तिमीसँग हार्छु म। त्यो जानी जानी हार्न खोज्या हो नि त। जुन मजा त्यो हारमा छ, जितमा कहाँ पाउँछु म?
नाइस।
यो भयो।
ओके, मन पर्यो एकदम दामी।
मन पर्यो है। फेरि कहिले पनि झुक्केर पनि कविलाई गीतकारलाई नि आफ्नो कविता गीत सुनाउनु नभन्नु।
सुनाइसकेपछि भने हो।
किन थाहा छ? त्यो घन्टौँसम्म सुनाउन सक्छन्, सुन्दिने मान्छे पाइँदैन, कम भेटिन्छ नि त।
होइन, हामी त मजाले यसरी सुन्न, अर्को पालि फेरि दाइको हामी कविता मात्रै सुन्ने सो पनि राख्न सक्छौँ नि त।
धैर्यता चाहिन्छ। पक्का
फेरि दर्शकको त्यो माग डिमान्ड पऱ्यो भने त्यसको लागि चाहिँ तपाईँले कमेन्ट चाहिँ गर्नुपर्छ है। मन पऱ्यो भने कमेन्ट गर्नु होला। अब नेक्स्ट टाइम फेरि कविता चाहियो भनेर गर्नुभयो भने चाहिँ हामी दाइलाई ल्याइहाल्छौँ बोलाएर।
कविता मात्रै भन्ने, कविता र गीत मात्रै भन्ने, ल गीत मात्रै, अरू कुरा नगर्ने।
कविता मात्रै भन्ने क्या त्यो, त्यतिखेर चाहिँ कविता र गीत मात्रै भन्ने दाइ, अरू कुरै नगर्ने होइन।
ल
ओके, सो अब रमाइलो कुरा पनि गरौँ। यो सुनेको कुरामा रमाइलो सुनेको कुरा चाहिँ दाइले अब धेरै मेन्टेन गर्नुहुन्छ आफूलाई होइन।
सुनेका कुरामा
अनि मलाई चाहिँ मैले एक सोधेको थिएँ दाइलाई, म पछि नाम भन्छु, दाइले चाहिँ पेट जहिले जहिले पनि भुँडी लुकाउनुहुन्छ अरे क्या,
छैन पेट
लुकाइसक्यो
होइन। पहिला चाहिँ हो, पहिला पहिला चाहिँ हो, पहिला पहिला चाहिँ म तिमीले सही भन्यौ।
जे गर्दा पनि भुँडी लुकाउने अरे क्या फोटो।
पहिला पहिला चाहिँ म भुँडे पनि हो, मोटे पनि हो होइन, तर फोटोमा र भिडियोमा म भुँडे र मोटे नदेखिने। अनि मेरा सँगैका साथीभाइलाई चाहिँ डाहा हुने, मभन्दा मोटे छ, फोटोमा चाहिँ मभन्दा स्लिम देखिन्छ, पेट यसको देखिँदैन, भिडियोमा पनि देखिँदैन भन्ने नि त कतिले होइन। अनि मेरो यो कुरो बाहिर आएको कारण चाहिँ त्यो हो, नरेशले हेरे फोटो खिच्ने बेला कहाँ पेट तानिसकेको हुन्छ सुरुमै भन्ने होइन। अनि म चाहिँ पेट तान्नमा चाहिँ, यो भुँडी तान्नमा चाहिँ बानी परेको मान्छे, अरूलाई चाहिँ सास फेर्न पनि गाह्रो हुने, त्यो अनुहारबाट पनि थाहा हुने, मेरो चाहिँ थाहा नहुने, किनकि म त बानी परिसकेँ नि त सुरुदेखि होइन। अनि अहिले चाहिँ फेरि होइन। किन होइन भन्दा म 84 किलोबाट म 64सम्म पनि मेरो वेट घटाएको थियो होइन। अहिले त म 74-75 छु, त्यस्तो पेट तान्नुपर्ने छैन, जरुरी छैन।
अहिले भुँडी घटाउनु पर्ने छैन, भुँडी घटाउनु हुन्थ्यो रे भनेर सुनिया हेर्नुहोस्।
भित्र तान्ने
भुँडी लुकाउन एकदमै माहिर भनेर सुनियो को कुरा सत्य निस्क्यो। अब मिलन चामसँगको तपाईँको फ्रेन्डसिप, मिलन दाईसँगको होइन, एकदमै सबैजनालाई थाहा छ तपाईँको बेस्ट फ्रेन्ड भनेर। उहाँकै आत्मीयताको कारणले गर्दा तपाईँले फिल्ममा लेख्न थालेको पनि हो रे, हो बोबी?
हो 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 बबी मैले त्यही भएर लेखेको।
आहा
मैले कथा लेख्थेँ, स्क्रिप्ट लेखनमा म थिइनँ होइन। अनि गिरिराज भाइ र म भएर अनि स्क्रिप्ट नै लेखेको हो। मिलनजीले नै मलाई भन्नुभयो, सरकार ल यो चाहिँ तपाईँ पनि लेखौँ, जसरी हुन्छ लेखौँ, बरु यसको लागि के के गर्नुपर्छ मेहनत गरौँ अलिकति, किनकि यो हाम्रो आफ्नो घरको प्रोजेक्ट हो, यसलाई जसरी हुन्छ राम्रो बनाउनुपर्छ भन्नुभयो। अनि मैले हुन्छ भनेर लेखेँ।
ओके, अर्को एउटा गम्भीर सुनेको कुरा चाहिँ के छ भने चाहिँ सम्बन्धको बारेमा या प्रेमिल कुराहरू गर्ने नरेश भट्टराई को सम्बन्ध चाहिँ कहिलेकाहीँ एकचोटि चाहिँ तपाईँको जुन अहिले भाउजू, हाम्रो भाउजू हुनुहुन्छ, टुट्ने तघारमा पनि पुगेको थियो अरे के? सम्बन्ध छुट्ने या टुट्ने तघारमा पनि पुगेको थियो, त्यस्तो कहिले भएको थियो?
थिएन, यो थिएन, यो चाहिँ होइन।
आहा
किनभनेदेखि यो मेरो एउटा यो सम्बन्ध चाहिँ मुनासँग मेरो सम्बन्ध चाहिँ एकै नास जस्तो भयो क्या। अब भाँडा त सँगै हुँदा कहिलेकाहीँ ठोकिन्छ होइन, त्यो बज्छ, आवाज आउँछ भनेपछि मान्छे मान्छे बिचको त सधैँ एक नासको नाता सम्बन्ध भइराख्दैन, अलिअलि खटपट हुनु स्वाभाविक हो।
बच्छ,
तर त्यस्तो खालको उसमा पुगेन, होइन होइन, त्यस्तो पुगेन पुगेन।
टुट्ने नै सम्बन्धमा पुगे, त्यही भएर कहिलेकाहीँ सुनेको कुरा सत्य हुँदैन हेर्नुहोस्। ओके, तपाईँ अर्को फेरि रमाइलो पनि जोडिहाल्छु म। टेलिभिजनमा स्क्रिन टेस्ट दिन जाँदा पुरा फ्रेन्ड ह्यान्डसप लगाएर जानु अरे,
हो नि, फेयर एन्ड लभली भन्थ्यो त्यतिखेर।
फेयर एन्ड लभली, भाउजू के फेयर एन्ड लभली लगाएर गयो कि के?
फेयर एन्ड लभली हो नै, त्यतिखेर चिनेकै थिएन नि भाउजू होइन। त्यो कति वर्ष अगाडि भन्दा लगभग 24-25 वर्ष अगाडि, 25 वर्षै भयो होला, 25 वर्ष अगाडि म अध्यात्म ज्योति एफएममा बोल्थेँ, 100 मेगाहर्ज रेडियो नेपालभित्र थियो होइन। अनि रेडियो नेपाल को छिमेकी हो नि त एनटिभी, नेपाल टेलिभिजन, त्यही सिंहदरबारभित्रै भयो। अनि म त्यहाँबाट अब स्क्रिन टेस्टका लागि भनेर गएँ। अब स्क्रिन टेस्ट के हो मलाई थाहा थिएन। त्यतिखेर आँगन भन्ने कार्यक्रमका लागि दिएको पनि होइन, टेलिभिजनमा एउटा कार्यक्रम बन्दैछ, भनेर मलाई श्रीराम पुडासैनी दाईले भन्नुभयो। अनि त्यसपछि हुन्छ दाई म आउँछु भने, अनि गएँ। अनि के के गरेर आउनुपर्छ भनेर मैले सोधेको थिएँ, तिमी अलिकति चिटिक्क भएर आऊ होइन भनेर भन्नुभयो। अनि हस् भने, अनि दारी काटेर कपाल मिलाएर, अनि त्यसपछि त्यो क्रिम चाहिँ अब गोरो हुने क्रिम लाउनु पऱ्यो।
फेयर एन्ड लभली चलेको।
फेरि त्यतिखेर सबैभन्दा बढी चल्यो कि fair and lovely.
fair and Lovely,
अनि फेयर एन्ड लभली यति धेरै मैले दलेको थिएँ होइन, त्यो गोरो देखियोस् उज्यालो देखियोस् भनेर क्या, क्यामेरामा देखिँदाखेरि त गोरो देखिनु पऱ्यो नि त भनेर।
अँ अँ
अब मलाई यस्तो यो मेकअपको कुरो पनि त आउँदैन होइन।
अँ
अनि मैले त्यो लगाएर गएँ। गइसके पछाडि अब स्क्रिन टेस्टको कुरो आयो। माधव कार्की दाई हुनुहुन्थ्यो त्यतिखेर होइन, त्यहाँ उसमा हाकिम उहाँ। अनि यसो हेर्नुभयो मलाई, अनि त्यहाँबाट ल अब कार्यक्रम चलाउन आउँछ होइन त भन्नुभयो। मलाई रेडियो नेपालको के अरे मेरो आफ्नो रेडियोको कार्यक्रम चलाउन चाहिँ आउँछ, एफएम गर्ने हुन्छ चलाउनु भन्नुभयो। अब कण्ठै जस्तो हुन्थ्यो नि त त्यतिखेर त, घोकेर पनि बोलिन्थ्यो, स्क्रिप्ट पनि हुन्थ्यो होइन।
अँ रेडियोमा बोल्यो। अँ
अनि खर र बोले, उहाँले मलाई कट भनेर कतिचोटि भनिसक्नु भएको रहेछ, म त बोले बोले भएको थिएँ क्या। त पछि उहाँले मलाई हँसाउँदै हुनुहुन्थ्यो।
अँ अँ
अनि त्यसपछि बोलिसकेर म बाहिर आएँ। अनि मलाई के भन्नुभयो भन्दाखेरि त्यहाँ दुई तिनजना दाईहरू हुनुहुन्थ्यो रमाइलोसँग, कतिजना मान्छे आउँछन् यहाँ, कोही बोल्नै जान्दैनन्, चिटिक्क राम्रा हुन्छन् होइन, कोही ठिक ठिकै देखिन्छन्, बोलेपछि ननस्टप बोल्छन्, कट कट भनेर पनि काट्नुपर्ने अवस्था आउँछ, त्यो काट रोकिँदै रोकिँदैनन् भनेर मलाई उहाँले कम्प्लिमेन्ट्स दिनुभएको क्या।
अँ
ठिक ठिकै मान्नुभयो मान्छे चाहिँ।
अँ
अनि बोल्ने कुरामा चाहिँ यत्तिको मान्छेले चाहिँ बोल्न सक्छ, यसलाई कैँची मात्र लाउनु पर्ने हो, बोल्न सक्छ भनेर मलाई त्यतिखेर उहाँहरूले भनेको मलाई याद छ क्या। अनि म त्यसरी सेलेक्ट भएको हो।
ओके ओके। सो अघि हामीले सम्बन्धको कुरा गरिरहेको थियौँ होइन, सम्बन्धमा चाहिँ दाइको त अहिले धेरैजना बच्चाहरू त अरू हुनुहुन्छ होइन, आफ्नै बच्चा त हुनुहुन्न नि, तर वैवाहिक जीवनमा चाहिँ यो बेबी चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ?
बच्चा आवश्यक छ, परिवारको कुरो हो नि त। परिवार पूर्ण कतिखेर हुन्छ भन्दाखेरि श्रीमान श्रीमती छोरा छोरी भइसकेपछि त्यो परिवार एउटा पूर्णता पाउँछ। जो कसैले पनि पूर्ण परिवार भनेर यो परिवारलाई मान्छ। अब मेरो बच्चा नभएको होइन, बच्चा भयो हगि, तर दुर्घटना भयो होइन। अब त्यो भइसके पछाडि त्यो एक्सिडेन्ट पछाडिको कुरोमा चाहिँ अहिले बच्चा नभएको अवस्था भयो हगि, तर पनि बेला बेलामा खड्किन्छ।
अँ
अब अहिले चाहिँ सबैले बुझ्नु भएको छ होइन। अनि बुझ्नु भएपछि घर परिवारले पनि त्यस्तो केही कुरा भन्नुहुन्न, अरू साथीभाइ सर्कलले पनि त्यो कुरा खासै उठाउँदैन, किनकि मेरो जे अवस्था हो त्यो अवस्था पारिवारिक अवस्था होइन त बुझेको हो नि त। बच्चाको महत्त्व त हुन्छ नि, बेला बेलामा खड्किने कुरा त भइ नै हाल्छ नि।
तर वैवाहिक जीवनलाई चाहिँ त्यसले कतिको महत्त्व दिन्छ भन्न खोज्या?
त्यो हो, त्यो चाहिँ आफूमा हो होइन, कस्तो सोचको मान्छे हो, श्रीमान कस्तो सोचको छ, श्रीमती कस्तो सोचको छ, यसमा निर्भर रहन्छ। श्रीमान श्रीमती बीच माया छ, त्यो आत्मीयता छ भनेदेखि बच्चा हुँदा पनि त्यही रूपमा रहन्छ, बच्चा नहुँदा पनि त्यही रूपमा रहन्छ। तर सोच होइन अब मेरो परिवार मेरो वंश अगाडि बढ्दैन होइन, कोही न कोही त बच्चा चाहिन्छ मलाई भन्ने हो भने अब त्यहाँ खटपट सुरु हुन्छ होइन। कुनै पनि कुरा प्रविधिले पनि त एक किसिमको सपोर्ट गर्ने हो नि त। सबै कुरा त प्रविधिबाटै अथवा अहिलेको अब उसबाटै त हुने बच्चा हुने त भन्ने होइन होइन।
होइन।
त्यो धेरै कुराहरू मिल्नु पनि पर्छ, त्यसमा सहयोग मात्र गर्ने हो, सहयोग मात्र हुने हो। तर त्यो हुँदा हुँदै त्यो बुझ्दा बुझ्दै पनि कतिपयले त्यो नबुझेर पनि आफ्नो सम्बन्धलाई बिगारेको हामी पाउँछौँ कि। अब मेरो हकमा कुरा गर्दाखेरि चाहिँ अरूको कुरा नगरौँ, मैले मेरो श्रीमतीलाई माया गर्छु, उनले मलाई माया गर्छिन्, उनले मलाई विश्वास गर्छिन्, म उनलाई विश्वास गर्छु। अब यहाँ बच्चा भएको भए अझ राम्रो हुन्थ्यो, तर अहिले बच्चा छैन, तर पनि हाम्रो सम्बन्धमा त्यस्तो कुनै कटुता छैन, तिक्तता छैन, अथवा त्यस्तो खालको झगडा त्यो तनाव के पनि छैन होइन।
झन् माया बाँड्नु परेको छैन।
त्यो माया त्यस्तो होइन भइदिए त अझ राम्रो हुन्थ्यो होला, तर त्यसले फेरि अर्को किसिमको सुन्दरता दिन्छ नि त होइन।
बाँडिन्छ अरे नि त बच्चा भएपछि।
त्यो अब कतिले भन्छन् नि अब अहिले एउटै मात्र टेन्सन छ, छैन होइन, धेरै टेन्सन हुन सक्थ्यो होला।
भएको भए अर्कै टेन्सन, हुनेलाई अरू टेन्सन छ।
अहिले मलाई धेरैले यही कुरा भन्नुहुन्छ क्या, कतिपय साथीभाइले, नरेश तिमी टेन्सन नलिऊ है, बच्चा भइसकेपछि धेरै कुराहरूको टेन्सन कुरा आउँछ, तिमीलाई अहिले एउटै मात्र टेन्सन छ, बच्चा छैन होइन। भनेको यो मन बुझाउने कुरा पनि होला, तर म जे छ जस्तो छ जुन अवस्थामा छु म खुसी छु।
त्यसले चाहिँ कुनै सम्बन्धमा असर चाहिँ पारेको छैन, आफूमा भर पर्ने कुरा हो।
छैन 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 छैन, आफूमा भर पर्ने हो नि, सम्बन्ध टिकाउने भन्ने कुरा त आफूमा हो नि, अरू कसैले बिगार्छ भन्ने कुरामा मलाई विश्वासै लाग्दैन होइन। म पूर्ण रूपमा 100% मेरो श्रीमतीलाई माया गर्छु, मेरो श्रीमतीले मलाई पूर्ण रूपमा 100% विश्वास गरेर माया गर्छन् भनेदेखि थर्ड पर्सनले जतिसुकै कुरा सुनाओस् न, के फरक पर्छ? एकअर्कालाई बुझे त भइगयो नि होइन। कुरो कहाँ बिग्रिन्छ भन्दा जब हामी अरूको कुरा सुन्न थाल्छौँ। र फेरि यो समाजमा यति धेरै मान्छे हुन्छन् जो हो सुनाउने, कुरा लगाउने र खुसी भएको देखिन सक्ने।
सुनाउने।
कतिले जानेर बिगार्छन्, कतिले नजानेर बिगारिदिन्छन् कुरा गर्ने शैलीमा क्या होइन। कठै बिचरा भन्ने शब्दले धेरै बिगारिदिन्छ नि, त्यही भएर हो त्यही भएर कठै बिचरा भन्ने जसले बढी प्रयोग गर्छ शब्द, ती मान्छेसँग बच्नु जरुरी छ।
तर कठै बिचरा भएको हेर्न चाहनेहरू धेरै हुन्छन् क्या।
धेरै मान्छेले चाहिँ त्यो कठै बिचरा भन्दा भन्दै बिगारिदिइसकेका हुन्छन् क्या। के परेको बेलामा ऊ आउँछ त, उसले दिन्छ त, होइन? मान्छेलाई कठै बिचरा भन्न एकदम सजिलो छ। कठै बिचरा भन्नेले त्यो अनुसारको सहयोग पनि त गर्नु पऱ्यो नि त, होइन? नभएदेखि सल्लाह सुझाव दिने हो, होइन? उसको भावना बुझेर उसलाई उसको भावना अनुसारको कुरा गरिदिने हो। यहाँ त सिधै घर भाँडिदिन्छन्, यहाँ त सिधै सम्बन्ध बिगारिदिन्छन्। त्यस्ता मान्छेहरूको कमी छैन नि। त्यही भएर हामीले बच्नुपर्ने चाहिँ त्यस्ता मान्छेहरूबाट हो। अनि म यो कुरा हो बढी बढी हो बच्नु पर्यो, किनकि उसले भाँड्नै खोजेको हो क्या।
जसले कठै बिचरा भन्छ त्यो मान्छेहरूबाट चाहिँ विशेष बच्नु पर्यो।
अनि कतिपय मान्छेहरू कस्ता हुन्छन्, यता पनि कुरा गरिदिने, उता पनि कुरा गरिदिने, त्यता पनि कुरा गरिदिने, अनि यता कुरा गर्ने केही कुरा त निस्किन्छ, यताको कुरा त्यता गरिदिने, त्यताको कुरा त्यता गरिदिने, त्यताको कुरा यता आएर फेरि गरिदिने,
अनि यता भएको कुरा चाहिँ अर्कै भइदिन्छ।
अनि कुरो अर्कै हुन्छ। कुन सेन्समा कुन उसमा कसले के कुरा भनेको हुन्छ त्यो थाहा छैन, त्यो नबुझिकन फेरि वरिपरि झगडा लगाइदिने। त्यस्ता मान्छेहरू पनि छन् यहाँ। कसैले यसैमा इन्जोय गरेर आउँछन्।
कति फुर्सद फेरि मान्छेलाई।
हो त, कतिलाई त यति धेरै फुर्सद छ जसको कामै यही मात्रै छ, अरूले के गरिरहेछ चियो चर्चो बढी गर्ने क्या।
के हेर्ने चियो चर्चो बढी गर्ने, अर्काको फुर्सदमा ध्यान दिनुभन्दा।
सुरक्षा, मैले पछिल्लो समय के बुझेँ भनेदेखि नि, कसले कति पैसा कमायोसँग मान्छेलाई मतलब छैन क्या, को कति खुसी छ त्यहाँ चाहिँ मतलब छ। मान्छेको डाहा चाहिँ त्यहाँ छ क्या, मान्छेले त्यहाँ चाहिँ नजर लगाइरहेको हुन्छ, यो किन खुसी छ, यो जतिको खुसी म हुन सकिनँ, होइन?
त्यो कारणले पनि हुनसक्छ।
हो, म जब खुसी हुन सकिनँ भने यसलाई खुसी हुन चाहिँ किन दिने? किनकि पैसा त अहिले जो कहिले पनि जसरी पनि कमाउन थाल्यो नि, तर के पैसा कमाउने धनी भएका मान्छेहरू खुसी छन् त, सुखी छन् त? छैनन् नि त। अहिले पछिल्लो समयको यो कुरा बढी देखिया छ क्या। त्यही भएर खुसी हुनुस् भन्छु म त सबैलाई। जलुन, जल्ने जति जतिसुकै जलुन, फेरि खुसी आफै बन्ने हो, अरूले बनाइदिने होइन, होइन?
अरू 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 जल्ने जति जलुन।
जस्तो मलाई सुरक्षाले कति कुराहरू सोध्दै गयो नि, मेरा पनि त कमी कमजोरी होलान्, मेरा पनि त असन्तुष्टिका कुराहरू होलान्, मेरा पनि त दुःखका कुराहरू होलान्, समस्याका कुराहरू होलान्, होइन?
हो।
तर म अधिकांश समय हाँसी मात्र राखेको हुन्छु देखिँदाखेरि, होइन? म त्यो पीडा अनुसार त कहीँ कतै अँध्यारो अनुहार लाएर बस्नुपर्ने होला नि त, अथवा फेसबुकमा फिलिङ स्याड भनेर लेख्नुपर्ने होला, दुनियाँ के के अरू बनाउनु पर्ने होला। मैले आजसम्म कहिले पनि फेसबुकमा सामाजिक सञ्जालमा फिलिङ स्याड लेखेकै छैन, उज्यालो फोटोभन्दा बाहेक अरू फोटो हालेकै छैन, आफ्नो पनि अरूको पनि। आजसम्म नेगेटिभ कुरा गरेकै छैन, होइन? जबदेखि मैले यो कुरा बुझेँ। त्यही भएर खुसी आफैले आफैलाई बनाउने हो, अरूले बनाउँदैन। र अरूको पछि पनि नलागौँ, यसले मलाई खुसी बनाइदेला, यो होला त्यो होला भनेर यदि अरूको पछि लागेर हिँड्यो भने त्यो धेरै ढिलो भइसक्छ भोलि गएर, होइन? श्रीमानले पनि श्रीमतीको लागि सोच्नु परेन क्या। श्रीमती यदि आफै खुसी भइदियो भने श्रीमानले पनि श्रीमतीको बारेमा सोच्नु परेन, श्रीमतीले पनि श्रीमानको बारेमा सोच्नु परेन, प्रेमीले पनि प्रेमिकाको बारेमा सोच्नु परेन, प्रेमिकाले पनि प्रेमीको बारेमा सोच्नु परेन। किनकि सबैले आफूलाई सोच्यो भने त भइगयो नि त। सुरुवात त आफैबाट खुसी हुन गरौँ न, पक्का हो नि, हो हो हो।
पहिला आफू खुसी भए पो माहौललाई खुसी गराउन सकियो, आफूसँग जोडिएको मान्छे खुसी गराउन सकियो होइन?
त्यही भएर आफू खुसी त अरू पनि खुसी, आफूले जगत खुसी।
जगत खुसी।
मैले गीतै लेखेको थिएँ, आफू भलो त जगत भलो, नसोचौँ कसैको कुभलो, राजेश पायल राईजीले गाउनुभएको गीत हो। सन्तोषम परमम सुखम, गीता सारबाट मैले लिएको कुरा हो यो, होइन?
ओके, सो अब दाइको सुनेका कुरा चाहिँ मैले तपाईँहरूलाई मैले सुनेकाहरू बजारमा के के थियो, अझै त्यो कति थियो होला होइन? दाइले यत्रो लामो समय यो क्षेत्रमा बिताउनु भएको छ, काम गर्नु भएको छ होइन? जसले काम गर्छ, जो हिँड्छ, जो कुद्छ, त्यसैको सुनिन्छ कुरा होइन?
पक्का।
र अब दाइको सुनेका आरोपहरू छन्, दाइमाथि के के आरोप लागेछन् त भन्ने कुराहरू चाहिँ हामी कुरा गर्छौँ अब है। त्यो चाहिँ जस्टिफाई गर्ने काम चाहिँ अडियन्सले गर्नुहुन्छ दाइ होइन? एउटा दाइको यो पहिलो आरोप चाहिँ के छ भने अब म बवाल गर्छु, खतरा गर्छु म अब भन्ने, तर केही पनि नगर्ने रे दाइले हो।
ओके, हो, यो चाहिँ मेरो आफ्नै लागि हो। म जहिले पनि आफ्नो बर्थडेमा अथवा नयाँ वर्षमा म कमिटमेन्ट गर्छु, अब चाहिँ म बवाल गर्छु, यो वर्ष चाहिँ म बवाल गर्छु, होइन?
अह अह
अनि फेरि अब यो आफ्नो बर्थडेमा पनि यति वर्ष म भएँ, अब चाहिँ म यो गरी छोड्छु, मैले अब यो चाहिँ गर्नै पर्छ।
अह अह
यो मैले आफूले आफैलाई गर्ने कमिटमेन्टका कुरा हो। अनि म फेरि आफ्ना कुराहरू बोलेर सुनाउँछु पनि नि त, भन्छु पनि नि त, मनमा कुरा रहँदैन।
रहँदैन।
नजिकका साथीभाइलाई त यो कुरा भने हुन्छु नि त, हेर मैले गत वर्ष यो भनेको थिएँ, यो गर्न सकिनँ, यो वर्ष चाहिँ म बवाल गर्छु, त्यो चाहिँ हो। यो मेरो बडो नजिकको साथीले सुरक्षालाई भने हो यो।
यो चाहिँ भन, किनकि हामीले भन्नुपर्छ भन्नु।
हो, यो मैले बुझिसकेँ, हो, यो पक्का हो, यो कोसिस पनि गर्छु हो।
है, ओके, यो सुनेको आरोप जस्टिफाई गर्ने काम चाहिँ दर्शकले गर्नुहुन्छ। तपाईँ धेरै झुटो तारिफ गर्नुहुन्छ भन्ने आरोप छ क्या अर्को चाहिँ, झुटो तारिफ गरिदिनुहुन्छ अरे हो कार्यक्रममा, अब यता कता कोही भेट्यो भने म खुसी गराउन होस् या के गर्न होस्।
अरूको कार्यक्रममा यो हो आधा मेरो बाध्यता हो, आधा मेरो बानी हो। म कसैलाई पनि नेगेटिभ अथवा नकारात्मक हिसाबमा केही भन्नै सक्दिनँ। म जो कसैलाई पनि राम्रो भनिदिन्छु। किन भन्दा मैले एकछिन उसलाई राम्रो भनिदिँदा, एकछिन उसँग समय त्यसरी मैले बिताइदिँदा उसलाई खुसी मिल्छ, ऊर्जा मिल्छ भनेदेखि म नराम्रो किन भन्नु, टिका टिप्पणी किन गर्नु, कमी कमजोरी उसको किन म त्यहाँ औँलाइदिइहाल्नु। आवश्यकता पर्यो, उसले मसँग सोध्न आयो भन्यो भने के गर्दा राम्रो हुन्छ भन्यो भने त्यतिखेर सल्लाह दिउँला। तर म मान्छेलाई भेट्ने बित्तिकै गाली गरिहाल्दिनँ अथवा तिम्रो यस्तो कुरा सुने भनेर पनि भनिहाल्दिनँ। राम्रो कुरा सुनेको छ भने राम्रो कुरो भनिदिइहाल्छु फेरि, होइन। अब कार्यक्रम चलाउनका लागि चाहिँ जसले मलाई कार्यक्रम चलाउन भनेर बोलाएको हुन्छ, पैसा पनि दिएको हुन्छ, त्यत्रो उसैका लागि भनेर कार्यक्रम तयार भएको हुन्छ भने मैले केही कुरा उसका बारेमा राम्रा कुरा खोजी खोजी भन्दा के बिग्रियो? फेरि म नराम्रो अथवा नभएको कुरो त भन्ने होइन, भएकै कुरा अलिअलि भन्ने हो, गर्दै गरेको कुरालाई उहाँले गरिरहनु भएको छ भन्ने हो, थोरै सफलता हासिल गरेको होला तर उहाँले सफलता प्राप्त गर्दै हुनुहुन्छ भन्ने हो। जुन कुरा नभन्दा पनि हुन्थ्यो होला, तर उसलाई ऊर्जा त मिल्यो नि त, होइन। अब सकारात्मक सोचको मान्छे होला नहोला मलाई थाहा छैन, तर उहाँ असाध्यै सकारात्मक सोचको हुनुहुन्छ भन्दाखेरि नकारात्मकै सोचको मान्छेहरूसँग पनि ऊ त सकारात्मक हुन त बाध्य भयो नि त।
भयो।
अब यसलाई मैले झुटो प्रशंसा गरेको भन्ने कि के भन्ने, तारिफ बढी गरेको भन्ने कि के भन्ने, होइन। उहाँ असाध्यै मेहनती मान्छे भनेर भनिदिन्छु, होइन। मेहनती हो कि होइन उही जानुहोस्, तर कमसेकम भन्न त भन्दैन त। ओ यस्ता यस्ता कुराहरू चाहिँ म उसको लागि उसको व्यक्तित्व बढाउने हिसाबमा चाहिँ म तारिफ गरिदिन्छु।
ओके, चाहिँ अब अर्को आरोप चाहिँ के छ भने चाहिँ अब मुना भाउजूलाई चाहिँ तपाईँले यति राम्रो कलाकार भएर पनि यो इन्डस्ट्रीमा काम गर्न दिएन भन्ने चाहिँ आरोप छ यो चाहिँ, होइन?
छ ठुलो आरोप छ मलाई,
तपाईँले सुने पनि होला यो चाहिँ।
यो धेरैले भन्नु पनि भएको छ, तपाईँले के गरे हो त्यति राम्री नायिका, त्यस्तो यो एक समयको व्यस्त हिट नायिकालाई घरमा थुनेर के गरे भन्नुहुन्छ। मैले घरमा थुनेको छैन हजुर, यो हातै जोड्नु पर्ने अवस्था आइसकेको छ क्या यो, होइन। उनलाई के भयो भन्दा उनले एक समय धेरै काम गरिन्, होइन। रहर उनको सबै पुरा भयो, फिल्म खेल्ने, सिरियल खेल्ने अथवा म्युजिक भिडियो गर्ने, सबै काम, एडहरू गर्ने, सबै काम गरिन्। एक समय निकै व्यस्त पनि भइन्। जब विवाह भयो, विवाह भइसकेपछि उनले मलाई के भनिन् भन्दाखेरि अब यो म काम गर्दिनँ, चित्त बुझ्यो अथवा कुनै त्यस्तो आइहाल्यो नजिकको मान्छेको हो भने म गरौँला, होइन, तर म यतातिर लाग्दिनँ, तपाईँ बरु के गर्न सक्नुहुन्छ आफ्नो लागि बेस्ट काम गर्नुहोस्, बोल्ने काम अथवा यो चलचित्रसँग रिलेटेड काम, अरू काम के के छ मिडियामा, तपाईँले गर्ने काम तपाईँ गर्नुहोस्, घर म सम्हाल्छु भनेका कारण म यसरी दौडेको हो घोडा झैँ, है। यो रेसमा म अगाडि आइरहेको कारण त्यो हो। मैले श्रीमतीलाई रोकेको अथवा श्रीमतीलाई छेकेको कहीँ कतै होइन, अहिले पनि छैन। म अहिले पनि भन्छु उनलाई, तिमीलाई रहर छ भनेदेखि खेल भन्छु भने।
ओके।
र पछि खेल्यौँ पनि हामीले, केही त खेल्यौँ नि त, म्युजिक भिडियो पनि गऱ्यौँ, अनि हामीले एडहरू विज्ञापनहरू पनि खेल्यौँ।
ओके, सो अर्को रमाइलो आरोप चाहिँ के छ भने चाहिँ छोरी मान्छे जस्तो एकदमै कन्फ्युजिङ हुनुहुन्छ अरे तपाईँ सपिङ गर्न जाने बेलामा, होइन? सपिङ मलमा जाने,
यो कसले भन्यो भन्ने पनि थाहा पाएँ मैले,
सपिङ गर्न जाने मलमा, अनि त्यसपछि त्यहाँबाट कपडा प्राइस ट्याग हेर्ने, कोट ट्राई गर्ने, सबै ड्रेस ट्राई गर्ने, लास्टमा कोही कोही किन्यो भने फेरि बाटोमा आउने, फेरि फर्केर मन परेन भने फेरि जाने। अनि
यो तिमीलाई कसले भने? यो दुई तिनजनाभन्दा बढीलाई थाहा छैन हो कि?
कन्फ्युजन एकदमै, तपाईँ एकदम कन्फ्युज, एकदम यो छोरी मान्छे चुजी के अति नै ल्याएर पनि फेरि चित्त नबुझाएर फेरि फर्काउनु जाने भन्दा त टु मचै हो त, म पनि गर्दिनँ यस्तो त।
हो, एक दुईचोटि भएको हो। यो भनेको कुरा एकदमै 100% सही हो, म स्वीकार्छु हो। सबैभन्दा इन्ट्रेस्टिङ घटना चाहिँ कहाँ घटेको भन्दा लन्डनमा दयाहाङ राई, म, मिलन च्याम्से। दयालाई मैले नै उकासेको हो, दया सपिङ गर्न जाउँ, सेल पनि लागेको छ, वीर विक्रमको प्रिमियरको बेलामा थियो।
लाखौँको सपिङ गर्छु भन्ने, ला गर्छु जसरी जाने।
नै पैसा पनि बोकेरै हिँडेको, नभएर सपिङ गरे होइन, के त्यसरी गफ दिया होइन, पैसा भएरै हो, गएको पनि हो।
पैसा नभएर त
दयाले भट्टाभट कति छिटो सपिङ गर्दो रहेछ, टक्क लगायो ढाक ढाक गरेर दयाको एक झोला भयो। म जुन सपिङ गर्न भनेर चाहिँ हिँडेको मान्छे चाहिँ दुईवटा होइन तिनवटामा लिउँ कि नलिउँ त्यो कन्फ्युज भएको चाहिँ हो एउटा व्यापक रूपमा, होइन। त्यो एकचोटि पनि होइन, तिनचोटि छ दयासँग त। त्यो एउटा घटना हो, यो नजिकबाट थाहा पाउने भनेको मिलन च्याम्जी र दयाहाङ राई हो, होइन। मिलन च्याम्जी त सरकार तपाईँ के के हेर्ने हेर्नुहोस् यार, म एकातिर बस्छु भन्नुहुन्छ, होइन त्यो। अनि अर्को मेरा केही एका दुई साथी छन् जसलाई थाहा छ यो कुरा, यो हो। म किन किन कन्फ्युज हुन्छु, अहिले चाहिँ यो बानी कम भएको छ। अब अहिले चाहिँ म एकदम छिटो सपिङ गर्नेमा पर्छु,
होल र
पक्का हो। अहिले मलाई त्यस्तो टाइम लाग्दैन, पहिला चाहिँ हो।
ठिक छ, कुनै दिन फेरि दाइसँग टुरमा जुर्यो भने।
ए तिमीसँग म सपिङ गर्न जानै पाइनँ नि है यसपालि लन्डनमा।
अँ, पाएन अनि गरेनौँ नि हामी, तपाईँ एक्लै जानुभयो भने।
हामी गरेन। तर यसपालि लन्डनमा मैले पनि सपिङ गरिनँ, यसपालि जापानमा चाहिँ अलिअलि गरेँ। यो जापानकै हो यो रातो ज्याकेट।
फेरि दाइको फेरि ज्याकेटहरू मलाई मनपर्छ, मेरो भागमा फेरि पर्दैन।
आउटर तर पर्छ अब पख पर्छ पख, तिमीलाई भनेर राखेको अर्को लगिदिइहाल्छ।
अब चाहिँ पर्न सक्छ। अब चाहिँ अब पहिला तपाईँले अलिक धेरै सुन्नु पनि भयो होला, लागेको अर्को आरोप चाहिँ नक्कली कपाल राखेर ह्यान्डसम भएर चाहिँ धेरैजनालाई झुक्कायो नरेशले भन्ने पनि छ क्या, भन्दा पनि भनेन होइन, अनि यो धेरैजनालाई झुक्कायो भन्ने पनि छ।
मैले कसरी झुक्क्याएँ बाबा? आँखा कमजोर हुनेले चस्मा लाउँछन्, पक्का हो?
अह अह हो।
हो नि। मान्छेले दाँत कमजोर भयो, दाँत हल्लियो, दाँत निकाल्छन्, अर्को दाँत राख्छन्, यो पनि हो। भनेपछि अब कपाल पातलो भयो, कपाल झऱ्यो, त अब यो कपाल राखियो, यसमा मैले कसरी झुक्क्याएँ हौ? देखिने कुरा होइन, म त टेलिभिजनमै देखिरहेको मान्छे, मिडियामै आइराखेको मान्छे।
अह
पहिला अलि पातलो थियो, अहिले बाक्लो भएर आयो, त्यसबाट पनि बुझ्न सकियो नि त, ए यो पक्कै के गरेछ यसले भन्ने कुरा।
अह कि त आफैले सोसल साइडमा राख्नु पर्ने थियो कि के थियो होइन,
अब यो यसरी कोही राख्छ आजसम्म ल भन हो।
मान्छेले झुक्क्यायो, कपाल नक्कली कपाल राखेर झुक्क्यायो भन्ने आरोप हो क्या यो चाहिँ।
नाइँ त्यो त कसैलाई झुक्क्याएकै छैन। मैले के कसैलाई लभ गर्दाखेरि अथवा कसैलाई केही भन्दाखेरि अथवा पट्याउनु पर्ने हो र मैले त्यो रूपमा केही गफ दिए हो र?
अह
होइन नि।
अह अह
पहिलादेखि विवाहित मान्छे, न म कसैसँग त्यस्तो सम्बन्धमा छु, न मैले कतै कतै गफ दिनुपर्ने भएको छ। मेरो आफ्नो प्रोफेसन वाइज म आफ्नो कामका लागि, आफूलाई स्मार्ट बनाउनका लागि, व्यक्तित्वका लागि न हो यो कपालको कुरो होइन। अब आजसम्म कसैले मेरो चस्माको पावर माइनसबाट यो प्लस भयो, यो चाहिँ प्लस लाएँ भनेर कसैले लेखा देखाएको छु? कहीँ कतै भन्दै हिँडेर देखाएको छु?
अह
होइन। ए मेरो यसमा दाँत हल्ल्याएको थियो, झऱ्यो, यो मैले अर्को दाँत हालेँ भन्ने मान्छे कोही भेटाएको छु?
अह अह
त्यस्तै त हो नि कपाल पनि। यसलाई अलिकति बढी ठुलो हाउगुजी बनाउने काम भयो क्या। ए अहिले त कतिले रिपोर्ट बनाएर उपद्रो नि टेलिभिजनतिर होइन, पुरै अपराध गरे जस्तो यार होइन।
नक्कली कपाल राख्ने नेपालका सेलिब्रेटीहरू भन न,
सुन, यो अपराध गरे हो र, अपराध गरे जस्तो बनाइदिने क्या।
नक्कली कपाल राख्ने नेपालका सेलिब्रेटीहरू।
अस्ति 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 भुवन दाइ र मेरो यही बारेमा सल्लाह भइरहेको थियो, बाबा सुन्न सुन्न, के हामीले अपराध गरे हो र यो भन्दै थियो भुवन दाइ र मेरो कुरामा क्या।
आहा अह
मान्छेले त्यस्तो यत्रो ठुलो सोधे त हामी भनिदिइहाल्छौँ नि होइन, ठुलो त्यस्तो समाचार बढाउनु पर्ने जरुरी छैन नि।
आहा आहा नेपालका चर्चित सेलिब्रेटीहरू जसको कपाल नक्कली छ टाइटल। ओके, अब यो सुन्दरताको कपालको कुरा भइराख्दाखेरि चाहिँ हाम्रो सोको स्पोन्सर हुनुहुन्छ you and me होइन, यो चाहिँ unisex salon and makeup studio हो। तपाईँलाई अब यहाँ गएर तपाईँले सर्भिस लिन सक्नुहुन्छ। कपालको यस्तो राम्रो कुरा भइरहेको थियो है दाइ, अब डिस्काउन्ट राम्रो छ एकदम।
ओ गजब रहेछ त, डिस्काउन्ट राम्रै हो यो।
You and me जर्मन होम्सको साइडमा छ, गट्ठाघरमा।
ओहो यो ए ओके, भनेपछि 51% राम्रो त, गुड।
अह
युएनमै म जाने भएँ।
you and me
म त्यो त कपडाको हो कि भनेर जाने जान्ने, कपडा सक्छ नि त्यहाँ?
कपडा चाहिँ होइन, हेयर मेकअप तपाईँको सबै फेसियल होइन,
कपडा छैन? ओके, होइन यो सँगसँगै उहाँहरूले गार्मेन्ट्स पनि राख्दा भए हुन्थ्यो भने क्या,
मिल्थ्यो नि त।
चिटिक्क पर्ने अनि पहिरन के हो के लाउने भन्ने पनि पाउने भए कति राम्रो हुन्थ्यो।
त्यो पनि राख्नु होला।
तपाईँहरूलाई सल्लाह है, मैले त्यो मात्र भने मात्रै।
भयो भने अझ राम्रो देखियो, कारण धेरै राम्रो छ सर्भिस होइन।
कार्ड कति राम्रो रहेछ, गुड। यो कहिलेसम्म लाग्यो यसको?
तपाईँलाई यो लाइफ टाइम सर्भिसको लागि, हजुर एकचोटिको मात्रै होइन, यो लाइफ टाइमको।
हो र? हो ल, thank you, thank you युएनमी।
You and मीमा गएर अब बनाउने, अब होइन बन्ने बनाउनु मिल्यो।
बनाउने बन्ने हो, अझ राम्रो बन्ने हो,
नक्कली कपाल राख्ने सेलिब्रेटीहरू कपाल मिलाउँदै रिपोर्टरको
बन्न बेर छैन।
भिडियो हाल्यो भने भन्न पनि सक्छ। ओके, सो यो पनि एकदमै रमाइलो आरोप जुन दाइले सहर्ष स्वीकार गर्नुभयो। सो फोटो खिच्न लगाएर हैरान पार्छ भन्ने आरोप छ क्या अर्को।
पहिला हो, अहिले कम भइसक्यो।
अहिले त किन होइन, यो भन्दा भन्दा हो,
यो फोटोको पनि रहर पुग्यो हौ, अहिले त फोटो खिच्ने नै बढी आउँछन्।
पहिला खिच्न लगाउने आरोप चाहिँ आएर।
हो, मलाई पहिला चाहिँ फोटोको सोख थियो होइन, फोटो धेरै खिचाउँ, पोजको खिचाउँ भन्ने लाग्थ्यो क्या। अनि म विशेष त फोटो फेरि उभिएर मात्र खिच्दिनँ, हिँडेको फोटो,
हिँडेको बसेको।
त्यो पोजको क्या, विशेष त हिँडेको अझ होइन। अनि अहिले चाहिँ मलाई त्यो पहिलाको जस्तो त्यस्तो त ऊ छैन। पहिला त धेरै खिच्न लाएँ नि, धेरैले भन्नुभयो नि मलाई,
यो धेरै खिच्न लगाउने मध्ये एक्लै भने हो, यो एक्लै भने होला।
भने हो, हाम्रो विवेकले चाहिँ भने होइन नि यो, होइन होइन, धेरैले मसँग जो चाहिँ
होइन होइन, धेरै तपाईँको फोटो धेरै विवेक दाइले खिचिदिनु भयो।
खिचा छ, धेरै खिचा छ होइन, सबैले खिच्नु भएको छ मेरो फोटो। म प्राय मान्छेहरूलाई के भन्थेँ भन्दाखेरि याद रहने भनेको यही त हो, होइन, फोटो खिचाउँ भन्थेँ।
फोटो हो नि, हो।
अनि म आफ्नो पनि सिङ्गल पनि बढी खिचाउँथेँ अनि ग्रुपमा पनि बढी खिच्थेँ क्या।
समस्या त्यही त भयो नि, तपाईँ धेरै फोटो खिच्ने, फोटो खिचाउने, अनि त्यसपछि फोटो राख्ने सामाजिक सञ्जालमा खुसी भएको हिँडेको मजाले, अनि मान्छेलाई चाहिँ त्यहाँ मेरा बा कति खुसी हुन सकेको, कति घुम्न सकेको होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति असर भए हुनसक्छ।
मान्छेलाई जलन हुने भनेको अर्काको खुसीबाट हो क्या। यो किन यति खुसी छ, म किन खुसी हुन सकिनँ भन्ने कुरा हो क्या। अनि म आफूले बुझेको भनेको चाहिँ खुसी हुन, जानेको चाहिँ त्यही खुसी हुन। जे जस्तो होस्, उही अवस्थामा छ भने पनि एउटै अवस्थामा पनि म खुसी हुन सक्छु क्या। जो मान्छे मसँग साथमा छ ऊ र मलाई कम्पेयर गर्ने हो भने म केही हदसम्म ऊभन्दा बढी खुसी भएकै देखिन्छु, किनकि म सन्तोकी छु।
सन्तोक जिन्दगीमा सबभन्दा ठुलो खुसी।
म त्यही भएर मेरो यो त मोटो नै हो, म जहाँ पनि मेरो स्लोगान नै यही हो, सन्तोषम परमम सुखम, होइन। सन्तोष लिन सक्यो भने परम आनन्द प्राप्त गर्न सकिन्छ। भइगयो नि त भन्न सक्नु पर्यो, सरी भन्न सक्नु पर्यो। यति मात्र भन्यो भने जीवन त सहज हुन्छ नि।
ओके, सो अर्को आरोप चाहिँ के छ भने दाइलाई लागेको लोकप्रियता तपाईँको बढेको कारणले गर्दाखेरि चाहिँ यो म्युजिक भिडियो तपाईँले जति गर्नुभयो, फिल्म जति गर्नुभयो, लोकप्रियताको कारणले पाएको हो, यो अभिनय चाहिँ खासै छैन भन्छन् क्या।
हिट भएका कारणले मात्र पाएको
तपाईँको लोकप्रियता अब
बुझेँ मैले, कि त यसबाट फाइदा पुग्छ भन्ने हिसाबमा।
फाइदा पुग्छ, अब मिडियामा छ, चर्चा हुन्छ,
मैले सुरुमै के भने, म जानेर केही पनि काम गर्न आएकै होइन, म जानेर आएकै होइन, पढेर आएकै होइन, सिकेर आएकै होइन, म पढेर आएको, अगाडि बढ्या हो।
गरे होइन।
बोल्नेमा पनि मेरो गुरु कोही भएन, होइन, रहर रहरमा आएँ। अनि अब यो अभिनय गीत लेख्ने कुरामा पनि मैले जानेर गीत लेखेको होइन, मेरो दाजुका कारण गीत रेकर्ड नभएपछि त्यो इखमा लेखेको हो। कविता पनि मैले त्यसरी नै अब के गर्ने त भन्दाखेरि अब कविता लेख्यो भने बरु अलिकति फाइदा पुग्ला, कहीँ कतै स्टेजमा उभिएर यसो कविता भन्न पाउँदा नाम पो आउँछ कि भनेर त्यसका लागि लेख्या हो, होइन। फिल्म पनि साथीका लागि लेख्या हो। ओके, अब यो यता जुन यो अभिनयको कुरा छ, अभिनय पनि मलाई साथीभाइले के भन्यो भन्दा हेर्दा ठिकठाकै छस् ल नि त भन्ने कुरा भयो, लाग्यो होइन, कोसिस गरे हो, चल्या पनि हो।
चले पनि फेरि।
अब म 8-10 वटा फिल्म खेलेको पनि हो। अभिनयमा खासै जान्दा पनि जान्दिनँ, म अहिले पनि भन्छु, म नाच्नै नजान्ने मान्छेले आँगन चलाएको हो, देशको पहिलो डान्स रियालिटी सो। त्यसपछिको मेरो डान्स युनिभर्स सबैभन्दा ठुलो डान्स रियालिटी सो मैले चलाएँ, होइन। म गीत गाउनै जान्दिनँ, अलिअलि लेख्ने मान्छे हो, लोक स्टार मैले चलाएँ, होइन। अब यहाँ कृषिको पहिलो रियालिटी सो आउँदैछ र मै चलाउँदैछु। मभन्दा माथिल्लो होस्टमा आदरणीय महानायक राय समाल हुनुहुन्छ, होइन। भनेको त सबै कुरा जानेरै पढेरै आउनुपर्छ भन्ने छैन, पढ्दै आउँदा पनि त सिकिन्छ नि त। अनि अभिनय पनि त्यही हो, त्यस्तै हो। अब लागेपछि मूल मेरो काम भनेको चाहिँ बोल्ने नै हो। यो बोल्ने सँगसँगै अरू काम त जे जे आइपर्छ नाइ नभन्ने लागि नै गर्ने, सफलता मिल्यो खुसी हुने,
ठिक छ, नत्र नि परियो सिकियो।
ल सिक्यो नि त। यो संसारमा ठुलो विद्वानले भन्नुभएको छ त, कुनै पनि कुरामा तिम्रो हार भन्ने नै छैन क्या, कि त जितिन्छ कि त सिकिन्छ, कि त म जित्छु हेर कि त म सिक्छु।
नाइस। ओके, यो पनि उहाँको अभिनय कस्तो लाग्छ यो दर्शकलाई छोडिदियो होइन।
मेरो अभिनय त झुरै छ नि, त्यो त म आफै भन्छु, होइन। तर म गर्न चाहिँ छोड्दिनँ, एक दिन त म राम्रो अभिनेता बनौला नि, कुरो ठिक हो, किनकि यहाँ मेरो आफ्नो फिल्मै आउँदैछ त।
अब अघि पनि मैले भने धेरै पेसामा लागेको भएर गाह्रो पनि भयो जीवनमा अलिअलि टाइम म्यानेजदेखि लिएर।
छैन छैन, म नै छैन, मलाई त्यस्तो गाह्रो नै लाग्दैन। म तिमीलाई अर्को पनि एउटा कुरा भन्छु सुरक्षा, म चाहिँ बडो सामान्य मान्छे हो क्या, सजिलो मान्छे हो।
तर अर्को आरोप चाहिँ के छ भने मैले जोडिहालेँ, सामान्य मान्छे भन्दाखेरि चाहिँ अलिक देखावटी गर्न, सो अफ गर्न खोज्छ भन्ने पनि छ क्या।
अह, त्यो मान्छेले बुझ्दिएको हो त्यसरी। जो मान्छेले सोअप गर्न सक्दैन, जो मान्छेले आफूलाई कहीँ कतै देखाउन सक्दैन, त्यो अर्कोलाई देख्छ क्या त्यसले। कुरा बुझ्या हो नि। मभन्दा गर्ने मान्छेहरूसँग त त्यसले मलाई देख्दैन नि त। म कसका लागि देखिएँ भन्दा जो मान्छेले केही गर्नै सकेन, जो मान्छे केही पनि गर्दैन, केही पनि गर्न सक्दैन, अनि त्यो मान्छेले के भन्छ, यसले गरेर देखायो, यसले फुर्ती लायो, यसले सो अफ गर्यो, होइन। मैले के चाहिँ सो अफ गरेँ? आफूलाई सुहाउने लुगा लगाएको, आफूले जानेको काम गरे हो, आफूलाई मन लागेको कुरा खाएको, समयअनुसार मेहनत गरेर अगाडि बढ्या हो।
त्यो मान्छेले देख्दाखेरि चाहिँ सो अफ लागेको हुनसक्छ।
हो। अब मेरै एजको मान्छे मभन्दा बुढो देखिन्छ, अनि उसले म जब म जवान यङ भए जस्तो अथवा टेलिभिजनमा बोलिरहेको देख्दाखेरि, स्टेजमा देखिरहँदा फुची फुची अझ बढी ऊभन्दा यङ देख्दा उसलाई के हुन्छ भन्दा ग्रन्ज प्यान्ट च्यात्या प्यान्ट यसरी लाएर हिँड्दाखेरि ऊ त आफूलाई बुढो ठान्छ, ऊ त यस्तो लुगा लाएर हिँड्दैन। अथवा एउटा ठुलो एउटा म प्रतिष्ठित मान्छे भएँ अथवा यो ओहदामा छु भन्ने ठान्छ, अनि उसलाई के लाग्छ, यसले सो अफ गर्यो, अब म कहाँ सो अफ गर्नु, अब मलाई यस्तै लाउन रहर लागेको छ, यस्तै लाएर हिँडेको छु, होइन। अब मलाई घुम्न मनपर्छ, म संसार आफ्नो तरिकाले घुमिरहेको छु।
अब उसले ए ल घुमेर फुर्ती लाउँछ, कसलाई फुर्ती लाएँ मैले होइन? एउटा कुरा क्या, मेरो बोल्ने शैली नै यही हो, तरिका नै यही हो, यही बोलेर आफ्नो जीवन चलाइरहेको छु। नभए अरू काम गरे भए कति धेरै पैसा कमाउँथेँ होला, अर्कै ढङ्गबाट म कहीँ कतै सेटल हुन्थेँ होला। त्यो सबै छोडेर यही पेसामा लागिरहेको छु, अझ यो क्षेत्रको राम्रो होस् भनेर बाटो बनाउने अभियानमा छु आफ्नो सके जति।
आहा।
मैले कहाँ के चाहिँ सो अप गरेँ? खालि मान्छेको नजरिया हो क्या।
आहा।
अनि मैले भने त, जो मान्छेले जे गर्न सक्दैन, जुन उसको रहर चाह त्यो रूपमा पुरा भइसकेका हुँदैन, त्यो मान्छेले चाहिँ अर्काको बढी कुरा काटिरहेको हुन्छ क्या, टिका टिप्पणी गरिरहेको हुन्छ, अनि भन्नलाई आरोप लगाइरहेको हुन्छ, अनि औला उठाइरहेको हुन्छ।
आहा।
आजसम्म पूर्ण रूपमा सफल मान्छेले अथवा भनौँ केही काम गरेर एक किसिमको स्थानमा पुगिसकेका मान्छेले अरूका कुरा काटेको सुनेका छौँ?
फुर्सद नै हुँदैन नि।
हो, अरूलाई राम्रो नराम्रो भनेको सुनेका छौँ? छैन नि। जो मान्छे भर्खर लाग्दा लाग्दै हुन्छ अनि विविध कुराले गर्दा ऊ अल्झिन्छ, अड्किन्छ, त्यहाँ अगाडि बढ्न सक्दैन, अनि ऊ चाहिँ सबलाई सिकाएर बस्या हुन्छ है, आदर्शका कुरा गरेर बस्या हुन्छ, गाली गरेर बस्या हुन्छ, यो राम्रो त्यो नराम्रो, यसले यो गर्यो त्यो गर्यो भनेर बस्या हुन्छ। बिचराको जिन्दगी त्यसरी नै सकिन्छ, त्यो त्यत्तिकै।
स्टार्टिङदेखि इन्डिङसम्म उही हो।
त्यही भएर आफ्नो काम गरौँ न।
आहा।
म यही कुराले बिन्दास हो क्या, मलाई कसैको कुनै पनि कुरामा वास्तै छैन। कसैले राम्रो गर्यो, म बडो दिल ठुलो बनाएर कस्तो राम्रो गर्नुभयो भनेर तारिफ गर्छु, अँगालो मार्छु, सम्मान गर्छु होइन।
आहा।
कोही मान्छे अप्ठ्यारोमा परेर आयो भनेदेखि म सकेकोसम्म सहयोग गर्छु होइन। भनेको त्यो अरूलाई प्रशंसा गर्न सक्ने मन हुनु पऱ्यो नि कसैमा। यो अहिले हाम्रो साथीभाइ सर्कलमा पनि विचार गरौँ, हाम्रो क्षेत्रमा पनि विचार गरौँ, मान्छेमा सबैभन्दा ठुलो नभएको कुरो के थाहा छ? धेरै नभएको कुरो ठुलो हृदय, खुलेर अरूको प्रशंसा गर्न नसक्नु। गाली गर्न सक्छन् फेरि खुलेर होइन, टिका टिप्पणी गर्न सक्छन् फेरि खुलेर, तारिफ गर्न सक्दैनन् खुलेर, प्रशंसा गर्न सक्दैनन् खुलेर, अर्कोलाई राम्रो भन्न सक्दैनन् खुलेर।
अह। तारिफ गर्न लोभ हेर्ने।
तर म त्यो भगवान्ले मलाई त्यो गुण दिनुभएको छ कि म गाली गर्न सक्दिनँ खुलेर, तर म तारिफ गर्न सक्छु खुलेर, राम्रो भन्न सक्छु खुलेर होइन।
आहा।
त्यही कारण आजसम्म म चलेको छु, उज्यालै छु, घर चलेकै छ, पैसा धेरै दिउन् नदिउन्, कति भागुन् नभागुन्, जे होस्, जहाँ जहाँ जसरी जे डुबौँ उठौँ आफ्नो ठाउँमा छ, तर कमसेकम घर त चलाएको छ, परिवार त खुसी हुनुहुन्छ, यही क्षेत्रले मलाई बचाएको त छ, संसार घुमाएको त छ, चिनाएको पनि छ होइन।
आहा। आहा। आहा।
यो सबैभन्दा ठुलो कुरा हो क्या। अनि म यसलाई चाहिँ सबैभन्दा ठुलो उपलब्धि मान्छु।
अहिले चाहिँ अब पैसा उठ्न बाँकी पैसा उठायो भने त दाइले जग्गै किन्छ होला होइन?
जग्गा होइन, घरै, राम्रै घर राम्रै ठाउँमा आउँछ।
घर।
त्यो त मैले दिएकै पैसा मात्रै उठ्यो भने पनि आउँछ, काम गरेको पैसा पनि होइन।
अह। है?
मसँगबाट जसले पैसा लिएर गए, काम गरौँ यो गरौँ त्यो गरौँ भनेर मलाई जसले फस्लाङ फुस्लुङ पारे, जसलाई मैले बिना कागज दिएँ, म असाध्यै, मैले भने त जो मान्छे मनको सफा हुन्छ, नाइ भन्न नसक्ने र कन्भिन्स हुने।
तपाईँलाई पनि फस्लाङ फुस्लुङ पार्न सक्छ दाइ? अह। जे भन्यो नाइ भन्न नसक्ने भएपछि हो।
म व्यापारी होइन नि त, म राजनीति गर्ने मान्छे खालको नेता पनि होइन नि त, म त सोझो हिसाबमा बोल्दै हिँडेको मान्छे, देख्दाखेरि बाठो टाठो, तर त्यो खालको बाठो टाठो होइन क्या म।
बिजनेस गर्नलाई, आहा।
त्यो बाठो टाठो भएको भए म अर्कै हिसाबमा धेरै माथि पुग्थेँ होला होइन। म त्यो बाठो टाठो पनि छुइनँ, म छु मेरो पेसाका लागि, मेरो कामका लागि छु होइन। मलाई कहिले पनि कमाउँ भन्ने नै भएन, भगवान्को कृपाले सबै कुरा आउँदै गयो होइन।
आहा।
मैले व्यवसाय व्यापार भन्ने नै जानिनँ क्या। त्यही कुरामा चाहिँ मलाई कन्भिन्स गरेर तपाईँ जतिको मान्छेले ल यता पनि लगानी गर्नुहोस् उता पनि लगानी गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ, बोलेर मात्र कहाँ हुन्छ भन्दाखेरि मसँग भएको मेरो कमाइ जति विश्वास गरेर दिँदाखेरि सबै डुब्यो होइन।
आहा।
धेरै छन् त्यो नामहरू मैले लिएँ भनेदेखि पत्याउनै नसकिने नाम छन् जसले मलाई फसाएका छन्, डुबाएका छन्। मैले कहीँ कतै भन्न पनि सकिनँ। एक यो कुरा। अर्को कुरा, मैले काम गरेको ठाउँबाट लिनुपर्ने पारिश्रमिक यदि जति पाउनुपर्ने हो त्यो पारिश्रमिक मात्रै पाउने हो भने पनि काठमाडौँमा राम्रै ठाउँमा घर जग्गै आउँछ अहिले पनि। तर पनि म लागिरहेको छु, तर पनि खुसी छु, ती मान्छेकै काम गरिरहेको छु, हेलो हाई नै गरिरहेको छु होइन।
आहा।
मर्दा पर्दा म पुगेकै छु।
आहा।
त्यो चाहिँ हृदय ठुलै चाहिन्छ।
आहा।
म यो चाहिँ मैले किन सकेको भन्दा जब पछिल्लो समय मैले आफ्नो जिन्दगीलाई बुझ्दै गएँ, समय बुझ्दै गएँ, के रहेछ त लानु भन्ने जब लाग्यो तब मैले यो बुझेँ क्या, ल धनी मान्छेहरू पनि त दुखी भएको देखेँ नि त,
जस्तो हो त्यो टाइममा चाहिँ अब अहिले चाहिँ बुझ्नुभयो, अहिलेको पछिल्लो समय बुझ्दै आउँदा कुनै टाइम त एक्लोपनले पनि त्यो सताएको थियो होला नि त दाइ।
सताउँछ नि त्यो त हो, आफैमा भर पर्ने कुरा हो क्या सुरक्षा। एक्लो को हुँदैन होइन, तर एक्लोमा पनि आफूलाई सम्हाल्न सक्नु पऱ्यो नि त होइन।
अह। यही चिजमा चाहिँ अब तपाईँले धेरैजनालाई मोटिभेट गर्नुहुन्छ, मोटिभेसनल कुराहरू गर्छ नरेशले होइन, तर ऊ चाहिँ आफू एक्लो छ, उसलाई चाहिँ दिन जरुरी छ भन्ने पनि छ क्या बजारमा।
यस्तो छ, यो संसारमा सबैभन्दा बढी जो हाँसिरहेको हुन्छ उसलाई सबैभन्दा बढी दुःख छ भन्छन् मान्छेले, र धेरै हाँसेको देखिएको मान्छेमा दुःख पनि त्यति नै देखिन्छ, तर उसले त्यो आफ्नो दुःख देखाउँदैन होइन? म धेरै हाँसिरहेको हुन्छु, खुसी भइरहेको हुन्छु, मेरो दुःख पनि त छ नि त, मलाई पनि त केही त होला नि त, तर म त्यो देखाउँदिनँ, होइन? विविध हिसाबका कुराहरू होलान् है, तर देखाएर फाइदा के त? म यही भन्छु क्या। मैले देखाएर ल म मेरो समस्याको समाधान हुने हो अथवा मलाई फाइदा पुग्ने हो भने मैले मेरो दुःख जे छ अप्ठ्यारो देखाए भयो अथवा भने भयो, सेयर गरे भयो, जब त्यसबाट त्यो भन्दाखेरि मन हल्का मात्रै जस्तो हुने हो, तर भोलि गएर फेरि आफैलाई त्यसले असर गर्ने हो भने किन भन्नु? त्यस्ता असल साथी बडो कम छन् क्या, त्यस्ता असल मान्छेहरू बडो कम छन्, आफन्तहरू पनि बडो कम छन्, जसले त्यो दुःख, समस्या, अप्ठ्यारा, पीडा, उसका व्यक्तिगत कुरा सुनेर उसलाई ढाडस दियोस्, म छु नि भनेर भनोस्। त्यस्ता मान्छेहरू कम हुन्छन्। जसका छन् ती मान्छे चाहिँ भाग्यमानी हुन्।
अहिले यी सबै कुराहरू आइरहेको दाइलाई चाहिँ पर्दाखेरि ती मान्छेहरूसँगै कुनै टाइममा नभइदिएर हो, जति तपाईँले विश्वास गर्नुभएको थियो मान्छेहरूलाई, यो त मेरा मान्छे हुन् भनेर वरिपरि राख्नु भएको थियो है, ती मान्छेहरूलाई चाहिँ परेको टाइममा भएन त? हुँदैन रहेछन् मान्छेहरू।
नै होइन, भयो पनि हो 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 हो।
हामीले जसले सोचिन्छ नि आफ्नो मान्छेहरू हो भनेर गरिन्छ होइन, टाउकै टाका टेकाएर हिँडिन्छ होइन, त्यो चाहिँ नहुने रिजन चाहिँ त्यो मान्छेहरू चाहिँ ब्याक भइदिन्छ नि त पर्दाखेरि चाहिँ, त्यो रिजनहरू पनि त हुन्छ नि।
केही रिजन यो पनि हो, मेरो व्यक्तिगत आफ्नो जीवनमा पनि हो, र केही मैले मेरा आफ्ना साथीभाइमा पनि देखेँ, अरूको जीवनमा पनि देखेँ क्या, अनि मलाई फिल भयो। अनि त्यसपछि मैले यो बुझिसकेपछि म अलि सन्तोकी पनि भएँ। ठुलो सपना बोक्नु हुँदैन, कसैलाई पनि धेरै त्यस्तो विश्वास पनि गर्नु हुँदैन, अथवा अरूमा भर पनि धेरै पर्नु हुँदैन। जो मान्छेले ठुलो सपना देख्छ र अरूमा धेरै विश्वास गर्छ र भर पर्छ नि, त्यो मान्छे एक दिन नराम्रोसँग टुट्छ क्या, अथवा उसको त्यो भ्रम, त्यो चाहिँ त्यो विश्वास त्यो टुट्दाखेरि कति पीडा हुन्छ होला, त्यो त भ्रमको रूपमा आयो नि त। त्यही भएर कसैलाई पनि त्यति धेरै विश्वास नगरौँ
विश्वास गर्नुभन्दा भर चाहिँ पर्दैन पर्यो।
र भर पनि नपरौँ। किन भन्दा कसैले पनि
आफ्नो छायाको त भर हुँदैन भन्छ।
कसैले पनि कसैलाई जीवनभर त्यो किसिमको साथ र सहयोग गर्न सक्दैन क्या, साथ दिन पनि सक्दैन, सहयोग गर्न पनि सक्दैन। अनि हामी 99वटा गुण लाउँछौँ, अनि एउटा अवगुणले चाहिँ हामी त्यो 99 गुण बिर्सिन्छौँ क्या। हामी अधिकांशमा यही हुन्छ। त्यही भएर ठिक्क गर्न सक्ने जति गरौँ, र हामीले पनि कसैसँग अपेक्षा राख्दाखेरि ठिक्क राखौँ क्या, अपेक्षा धेरै राख्दै नराखौँ। धेरै अपेक्षा राख्न थाल्यो भने अप्ठ्यारोमा परिन्छ, दुखी भइन्छ, दुखी भइन्छ नि।
एक्सपेक्टेसन धेरै भयो भने चाहिँ हो, फुलफिल हुन सकेन भने त्योभन्दा दुःख त केही पनि हुँदैन हो।
त्यो त गाह्रो हो नि, होइन? त्यो विश्वास हो नि त। त्यही भएर कसैलाई पनि धेरै विश्वास नगर्नु भनेको कारण किन भन्दा त्यो विश्वास टुट्छ, टुट्छ, टुट्छ क्या, कहीँ न कहीँ कतै गएर टुट्छ, टुट्छ। किनकि उसले जतिखेर पनि 100% रूपमा त्यो विश्वास निभाउँछ, त्यो कायम राख्न सक्छ अथवा त्यो अनुसारको काम गर्छ भन्ने नै हुँदैन नि।
कायम राख्न सक्दैन होला होला।
कहीँ न कहीँ कतै न कतै त कमजोरी त आइ नै हाल्छ नि, भइ नै हाल्छ नि।
मान्छे हो, गल्ती त भइहाल्छ होइन।
हुन्छ,
ओके, यो सुनेका आरोपहरू थिए दाइलाई। अब फ्यामिलीसँग कतिको टाइम एक्सप्लेन गर्नुभएको छ? तपाईँको प्रोग्रामहरू धेरै गरेर हुन्छ दाइ होइन, भाउजूसँग कहिलेकाहीँ डिनर जाने यो त्यो गर्नुहुन्छ कि हुन्न?
सबै मैले मिलाएको छु। हो, अब विदेश भएको बेलामा अर्को हो, जति मैले दिनुपर्ने समय त्यति दिन सकेको छुइनँ होला, तर मेरो एउटा राम्रो बानी के छ, आफ्नो राम्रो बानी पनि भन्नुपर्छ। म बिहान 6 देखि 6:30 को बिचमा उठिसकेका हुन्छु, होइन? अनि त्यो बिचमा किचनमा गएर तातो पानी पिउनेदेखि लिएर मेरो आफ्नो नित्यकर्म सकाइसकेपछि म श्रीमती स्वयंलाई पनि ल पानी खाऊ भन्ने मान्छे हो। उनी अब आफ्नो तरिकाले मर्निङ वाकमा जान्छन्, त्यसपछि म आफ्नो तरिकाले वर्कआउट गर्छु, अनि म अफिस जान्छु, इमेज एफएम जान्छु। एफएममा बोलिसकेपछि 10 बजे म सिधै घर आउने हो। म श्रीमतीले पकाएको खाना खाएर मात्रै बाहिर जान्छु। यो भनेको त समय दिएको हो नि त, यो समय म्यानेज गरेको हो नि त। अनि म 12 बजेपछि मेरो काम सुरु हुन्छ क्या। म अरूका लागि पनि कामको सेड्युल मिलाउँदाखेरि 12 बजेपछि भन्छु, होइन? अनि बेलुका भरसक म घरमै पुगेर खाना खान्छु। दिउँसो त म बस्न भ्याउँदिनँ, खाजा खान त म जान भ्याउँदिनँ, किनकि कामको लागि निस्किनु पऱ्यो, होइन? र म सकेसम्म म घरमा श्रीमतीले नै पकाएको खानेकुरा खाने र समय बढी बिताउने काम गर्छु।
ओके, यो मैले किन भनेको भने अब कहिलेकाहीँ घरमा मात्रै होइन भाउजूलाई बाहिर पनि लैजाउँ, यो घरकै जस्तो टेस्ट छ लोत्से थकालीको, यो चाहिँ जाउलाखेलमा छ, दाइलाई थाहा पनि छ होला लोत्से थकाली जानु पनि।
मलाई थाहा छ, मेरै साथीको यो हाम्रो यमन श्रेष्ठ र हाम्रो राजकुमार श्रेष्ठ, यी दुई मित्रका यो लोच्छे हो।
लोत्से, यो लोत्से थकाली एकदम मिठो छ।
असाध्यै मिठो खाना पाइन्छ, तर यो घरकै स्वाद नबनाऊ क्या। घरकै स्वाद भन्दाखेरि घरमा पनि त्यही, बाहिर पनि त्यही, किन खानु?
बाहिर होइन घरकै स्वाद चाहिँ बिर्साउने, घरको स्वाद बिर्साउने।
तर हाइजेनिक, घरको जस्तो हाइजेनिक, घरको जस्तो त्यो एउटा त्यो जुन पन हामी खोज्छौँ नि, सबै कुरा स्वस्थकर भन्छौँ नि, घरको जस्तो स्वस्थकर हुनु पऱ्यो नि भन्दाखेरि चाहिँ लोच्छेको कुरा हो, होइन?
टिपिकल। मिठो पनि छ नि खाना।
मिठो पनि छ, तर मिठो छ, साँच्चीकै मिठो छ। लोच्छे जाने हो, यसले पनि जान ठिक परेको छ, थाहा छ मलाई।
जानुपर्छ दाइ।
आफै कुपन दिने।
अर्जुन र म पनि जान्छु।
ए अर्जुनलाई पनि टेन्सन भएको छ, क्यामेरा चलाउँदा चलाउँदा दिक्क भएर अब यो लाग्यो लोत्सेमा विजय पनि पछि लाग्छ होइन, विजय भाइलाई पनि लिएर जाने।
मलाई जानुपर्छ हामी अफिसको सब
ल हामी सम्पूर्ण परिवार आउने भयौँ लोत्से।
लोत्सेमा आउने भयो, एकदम खाना मिठो छ।
अब फेरि राजकुमार र एमन यस्तो खालको मेरा साथीभाइ भए कि उनीहरूलाई यो कुपनको जरुरी छैन,
ए दाइ आउने भन्ने चाहिँ आइहाल्नु।
सकिगयो नि, यो कुपनकै जरुरी छैन, यो कुपनमा जे जे छ त्योभन्दा बढी पाइने भयो कि।
तर एकचोटि फोन गरेर मलाई कुपन मिल्याएको छ भनेर भन्न चाहिँ पर्छ।
म भन्छु।
ओके, यस्तो दाइलाई लागेका सुनेका आरोपको पनि चर्चा परिचर्चा गऱ्यौँ र सुनेका कुरा पनि गऱ्यौँ। कतिपय कुराहरू छुटे पनि होलान् र भोलिको दिन पनि छ नि त, फेरि अर्को पनि राख्नु पऱ्यो नि त, सबै एकैचोटि पनि भ्याएर भएन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेलाई सुनेका कुरा र सुनेका आरोप यति नै दाइलाई। दाइ कस्तो लाग्यो प्रोग्रामको कन्सेप्ट चाहिँ?
रमाइलो लाग्यो यो सुनेका कुरा। अब मेरो केही कुरा, मेरो पनि कार्यक्रम आउँदैछ केही कुरा नरेशसँग होइन। यो कुरै कुराको कार्यक्रम रमाइलो छ।
कुरा नै रहेछ नि त जीवनमा त होइन, जिन्दगी नै कुरा कुरा
जिन्दगी नै यही त हो, याद भनेको त यही रहने त हो नि, यही गरेको कुरा पछि याद रहने होइन। दाइसँग यस्तो कुरा भएको थियो भन्ने हो, मैले बहिनीसँग यस्तो कुरा भएको थियो भन्ने हो होइन, यही कुरा हो।
हो।
Okay,
Okay, so thank you so much दाइ हजुरलाई यहाँ उपस्थितको लागि र यति धेरै कुराहरू गर्न पाइयो, सायद लामै भयो होला अन्तर्वार्ता जस्तो पनि लाग्छ मलाई होइन, हामी कुरा गर्दाखेरि त थाहा पनि पाएन। दाइको चाहिँ एकदम धेरै मन पराउने शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ विशेष गरेर?
सबैलाई खुसी हुनुहोस् भन्छु म। खुसी आफैसँग छ र आफूसँग भएको खुसी खोज्नुहोस्, कहाँ छ त्यो खुसी। र सानसानो कुराले पनि धेरै खुसी दिन्छ। र ठुलो खुसीको पछि लाग्यो अथवा ठुलो खुसी यो भएपछि म खुसी हुन्छु भनेर पछि लाग्यो भने त्यो ठुलो खुसी कहिले कहिले अनि के नहाँस्ने नरम्ने। त्यही भएर सानसानो कुराले पनि खुसी हुनलाई चाहिँ जान्नुपर्छ। त्यो सानसानो कुराले पनि खुसी हुनुहोस्, त्यो ठुलो खुसी त आएपछि झन् खुसी भइहालिन्छ। सबभन्दा ठुलो कुरो जिन्दगीमा हुनुपर्ने भनेको चाहिँ खुसी नै हो।
Okay, thank you so much दाई, अनि thank you so much सबैजनालाई कार्यक्रम यतिखेरसम्म सुनेर हेरेर साथ दिनुभयो। कार्यक्रम जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनु होला। Thank you so much.
जय होस्।